मलाई बडो खुसी लाग्यो। धेरै अगाडि हामी हिँड्थ्यौँ, सङ्गति गर्थ्यौँ। प्रभुलाई स्तुति होस्। पुराना सम्झनाहरू हाम्रो लागि एकदमै, त्यो सम्झेर ल्याउँदाखेरि रमाइलो लाग्छ। अनि एउटा गीतको याद आउँछ, 16 वर्ष उमेरमा हामी पनि के अरे हजुर? झिल्के हुँदो। अलि यो भन्नु त नहुने होला, तर 16 वर्ष उमेरमा हामी पनि डाँडा काँडा उफ्रिँदै कुद्थ्यौँ। यस्तो माइले हामीलाई थाम्दैन थियो। तर अब हामी बुढो भयौँ, अब चाहिँ जवानहरूलाई हामीले हेर्नुपर्नेछ। र मेरो श्रीमती आउन सकिनन्, किनभने हामी छोटो समयको लागि आएको हो अनि हामी व्यस्त नै थियौँ। पश्चिम नेपाल गयौँ, रोल्पासम्म पुग्यौँ अनि धेरै सङ्गति गर्ने अवसर पायौँ। र अझै हाम्रो सकिएको छैन। पूर्व नेपालमा पर्सि पूर्व नेपालकै बुढा वृद्ध पास्टरहरूको बिचमा सङ्गति छ र प्रार्थनामा याद गरिदिनुहोस्। र आज हाम्रो थिम चाहिँ के छ त? लुकिङ अन टु येशुआ भनेको येशुआलाई हेरौँ, तर हामीले चाहिँ येशूलाई हेरौँ बनाएको छ त नेपालीमा चाहिँ सजिलो, बुझ्न सजिलो। येशुआ को हुनुहुन्छ त? सबैभन्दा पहिले हामी नामको बारेमा अलिकति छलफल गरौँ। परमेश्वरको वचनमा जानुभन्दा अगाडि किन येशुआ आयो? मैले हिजो उता दमकमा पनि कुरा गरेँ, नामको कहिले पनि अनुवाद हुँदैन, नामको अर्थ हुन्छ। फुलबहादुर भन्यो भने एकदम फुल जस्तो बहादुर मान्छे, बहादुर भए पनि फुल जस्तो नरम हृदय भएको मान्छे हुनसक्छ, अर्थ हुन्छ नामको। तर येशूको नामको अर्थ चाहिँ के होला त? धेरै अगाडि हाम्रो यहाँ जीवन त यहाँ हुनुहुन्थ्यो, अब उहाँ पनि हाम्रो सम्झनामा मात्र रहनुभयो। मणिपुरमा उहाँले नागा पुलिसहरूको बिचमा, नेपाली नागा पुलिसहरूको बिचमा प्रचार गर्नुभयो। ये भनेको चाहिँ के हो? मरे भनेको अरे। सु भनेको चाहिँ बौरी उठेको। त्यो नामको अर्थ त मलाई थाहा थिएन, यो त नयाँ नामको अर्थ आयो। यो येशू भनेको के हो? अब अलिकति नेपाली भाषाको जानकार मानिसहरूलाई सोद्धा थाहा हुन्छ येशूको अर्थ के हुन्छ। तर इङ्ग्लिसमा जिजस भन्छौँ, जिजसको कुनै अर्थ लाग्दैन। त्योभन्दा अगाडि इसियस, ग्रिक भाषामा इसियस, इसियसको पनि कुनै अर्थ लाग्दैन। तर येशुआ चाहिँ के हो त? खास येशूको नाम हो। उहाँ हिब्रू जातिको हुनुहुन्थ्यो र हिब्रू जातिको हुनुभएको कारण उहाँले हिब्रू भाषा बोल्नुहुन्थ्यो र उहाँको नाउँ चाहिँ येशुआ थियो। येशुआ भनेको चाहिँ के हुन्छ अर्थ? परमेश्वरले आफ्नो मानिसहरूलाई बचाउनुहुन्छ। त्यसकारण उहाँले येशुआ भन्ने बित्तिकै ए परमेश्वरले आफ्नो मानिसलाई बचाउनुहुन्छ। तर यो नाम बदलिँदै बदलिँदै हामीसम्म आउँदा त येशू भयो। अब येशूको खास अर्थ मरे बौरी उठ्यो भनेको हो कि बा के हो हामीलाई थाहा छैन। इसियसको अर्थ के हो थाहा छैन। तर येशूको खास नाम चाहिँ येशुआ हो। अनि हामी के छ त? लुकिङ अन टु येशुआ भनेको येशूलाई हेर्दै, येशुआलाई हेर्दै हाम्रो थिम हो। अनि हाम्रो थिमको के छ त? हिब्रू 12 अध्यायको 2 र 3 मा हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने मैले येशूलाई येशुआ बनाएँ, येशुआलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गरेर तिमीहरू शिथिल नहौ अनि हरिस नखाऊ। हामी क्रिस्चियन जीवनमा शिथिल भनेको थाक्नु हो, गल्नु हो। हामी क्रिस्चियन जीवनमा थाक्नु र गल्नुको कुनै औचित्य हुँदैन। किन भन्दाखेरि हाम्रो विश्वासको सुरु गर्नुहुने चाहिँ येशुआ हुनुहुन्छ र विश्वासको अन्त गर्नुहुने पनि उहाँ हुनुहुन्छ। यदि तपाईँ र मैले चाहिँ हाम्रो विश्वासको सुरुवात गर्ने येशुआलाई मान्छौँ भने अथवा अन्त गर्नुहुने येशुआलाई मान्छौँ भने हामी कुनै कारणले विश्वासमा थाक्ने कुरै आउँदैन। तर हाम्रो विश्वासको सुरु गरिदिने पास्टर हो भने, मानिसहरू हो भने, मण्डली हो भने, विश्वासको सुरुवात चाहिँ कुनै सम्प्रदायले, कुनै पास्टरले, कुनै मण्डलीले सुरु गरिदिएको भने हामी थाक्छौँ। किन हामी कसलाई हेर्छौँ? डिनोमिनेसनलाई हेर्छौँ, अगुवाहरूलाई हेर्छौँ, पास्टरहरूलाई हेर्छौँ, मण्डलीलाई हेर्छौँ अनि हामी थाक्छौँ। तर होइन, हाम्रो विश्वासको सुरुवात चाहिँ येशूले गर्नुभएको भन्ने हामीलाई विश्वास छ भने हामी थाक्दैनौँ। किनभने पास्टर दिन पुग्छ, ढल्छ। सम्प्रदाय घट्दै घट्दै जान्छ, सम्प्रदाय सकिन्छ, होइन? मण्डली मान्छेहरू सकिन्छ, मण्डली पनि सकिन्छ, किनभने त्यो अस्थायी कुरा हो। स्थायी के हो त? ख्रीष्ट येशू हो। त्यसकारण तपाईँ र मेरो विश्वास येशूमा हुनु पर्यो, जसले चाहिँ तपाईँ र मेरो निम्ति हरेक अपमान सहनुभयो। किनभने उहिले क्रुसको मृत्यु चान्चुने कुरा थिएन। हाम्रो नेपालमा पनि अभ्यास हुन्थ्यो त्यस्तो कुराहरू। म त्यो सबै भन्दिनँ, कति त्यो कुराहरू भन्नु उचित पनि हुँदैन। अनि के हुन्थ्यो भनेर भरे मलाई सोध्नुभयो भने म तपाईँलाई बताउँछु। प्र्याक्टिकली गाउँमा एउटा कुरा चाहिँ भन्नुहुन्छ, त्यो चाहिँ भन्छु, त्यो चाहिँ अलि हाम्रो देशमा होइन, अफ्रिकामा चोर्यो भने के गर्दो रहेछ भन्दा गाउँको बाहिर लगेर बाँधिदिने, खाम्बामा बाँधिदिने, गाउँको मान्छे लाइन लाग्छ अरे, अनि सबैले आउँदै अनुहार लोपारिदिन्छ अरे, अनि नानीहरूले पनि भेटाओस् भनेर यसो कुर्सी राखिदिएको हुन्छ, नानी चढेर लोपारिदिन्छ। अब त्यो गाउँमा 500-600 मान्छे छ भने त्यो सबैले लोपार्दा उसको यहाँ यहाँ चाहिँ पिल्सेर सक्यो, अब उसको आकारै बद्ल्यो त्यहाँदेखि। अनि त्यो मान्छे बाँच्यो भने जिन्दगीमा कहिले चोर्दैन अरे, सबैले चिन्छ ऊ चोर हो भनेर। किन? उसको यहाँ पिल्सेको छ, नाक पिल्सेको छ, यहाँ पिल्सेको छ, किन लोपार्दा त्यही भेट्छ नि त, होइन? त्यो सजाय, उहिलेको मान्छेहरूको सजाय। क्रुसको मृत्यु पनि त्यस्तो हो। चोर्ने, डकैती गर्ने, देशद्रोहीलाई के गर्थ्यो त? क्रुसमा टाँगेर मार्थ्यो। अनि क्रुसमा टाँगिँदाखेरि प्रभु येशूको चाहिँ कोखामा भालाले हानेको चाहिँ जीवित छ कि अझै मरिसक्यो कि जीवित छ भनेर जाँच्नुको लागि हो, नभए त्यस्तो गर्दैन। यहाँ हातमा काँटी ठोकेको छ, खुट्टामा झुन्डाएको हुन्छ, सास फेर्न गाह्रो हुन्छ, रगत बग्छ, तिर्खा लाग्छ, एकदमै थाक्दैन। सास फेर्दाखेरि हरेकपल्ट सास फेर्दाखेरि जिउ तान्नु पर्यो, किन झुन्डेको हुन्छ नि त। त्यसो हुँदा कस्तो गाह्रो हुन्छ। क्रुसको मृत्यु एकदम दर्दनाक थियो अनि शरमको कुरा थियो, उसले नराम्रो काम गरेको कारण। तपाईँ र मेरो निम्ति सबै त्यो क्रुसको अपमान पनि उहाँले सहनुभयो। अब हामी मानिसलाई नहेरौँ, क्रुसलाई हेरौँ। क्रुसमा कसलाई हेरौँ? हाम्रो येशूलाई हेरौँ। त्यसो गऱ्यौँ भने हामी विश्वासमा डगमगिँदैनौँ। मान्छेले आएर जे गरोस्, हामीलाई अपमान गरोस्, पक्रेर लैजाओस्, सतावट खेदो गरोस्, हामी हट्दैनौँ। किन? हाम्रो प्रभु येशूले अगाडि त्योभन्दा डरलाग्दो मृत्यु सहनुभयो। तर आज म तपाईँहरूलाई चाहिँ येशूलाई हेर्ने बारेमा पति पत्नीको सम्बन्ध लिएर म तपाईँहरूसँग कुरा गर्न चाहन्छु। अरू धर्मको बारेमा म जान्दिनँ, मेरो नास्तिक ब्याकग्राउन्ड हो। नास्तिक भएको कारण त्यही धर्मको बारेमा त्यो चियो चर्चा पनि गरिनँ मैले। अहिले सुनेको भरमा स्कुलमा पढ्दाखेरि भनेको भए, तर त्यसको आत्मिक अर्थहरू मलाई थाहा छैन। र अरू धर्मको बारेमा म येशूको क्रिस्चियन धर्मलाई चाहिँ अरू धर्मसँग तुलना गर्दिनँ। अनि क्रिस्चियन धर्ममा येशूलाई प्रमाणित गर्न, बाइबललाई प्रमाणित गर्न अरू धर्मको धर्मशास्त्र पनि म खोज्दिनँ, किनभने हाम्रो परमेश्वरको वचन अद्वितीय छ। हाम्रो परमेश्वरलाई प्रमाणित गर्नको लागि अरू धर्मको सहायता चाहिँदैन हामीलाई। अनि येशूलाई प्रमाणित गर्न अरू धर्मको खाँचो छैन, किनभने येशू आफै नै के हुनुहुन्छ? जीवित हुनुहुन्छ। उहाँ मात्रै एकमात्र परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले अरू धर्मबारे चियो चर्चा गर्न आवश्यक छैन। येशू मात्र एक परमेश्वर हुनुहुन्छ अनि सारा प्रकृतिले उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर प्रमाण दिन्छ। र हाम्रो सम्बन्ध एकदमै क्लोज छ, एकदमै क्लोज छ। इजरायल हाम्रो विश्वाससँग गाँसिन्छ। किन भन्दा परमेश्वरले इजरायललाई के भन्नुभयो? मेरो पत्नी भन्नुभयो, मेरो श्रीमती भन्नुभयो इजरायललाई। अनि परमेश्वरले इजरायललाई आफ्नो पत्नीको रूपमा हेर्नुहुन्थ्यो। बाइबलले भन्छ होशे 2:16-20 परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन तैँले मलाई मेरो पति भन्ने छस्, मेरो मालिक भन्ने छैनस्। म बाल देवताहरूको नाउँको नाउँ त्यसको मुखबाट हटाइदिनेछु। तिनीहरूको नाउँको उच्चारण फेरि कहिले हुने छैन। त्यस दिन म तिनीहरूका निम्ति वनका पशुहरू, आकाशका पन्छीहरू, जमिनमा घस्रने जन्तुहरूसित करार बाँध्नेछु। म धनु तरवार लडाइँ देशबाट दूर गरिदिनेछु कि सबै सुरक्षा साथ लेट्न सकुन्। म तँलाई सधैँको निम्ति मेरो पत्नी तुल्याउनेछु। म धार्मिकता र न्यायमा दृढ प्रेम र माया गरेर तँलाई पत्नी तुल्याउनेछु। म तँलाई इमान्दारीमा मेरो पत्नी तुल्याउनेछु। तैँले परमप्रभु चिन्नेछस्। परमेश्वरले इजरायलसँग प्रतिज्ञा गर्नुभयो, करार गर्नुभयो, तँलाई म पत्नी भन्नेछु। शारीरिक होइन, यो आत्मिक रिलेसन, आत्मिक सम्बन्ध। त्यसमा के हुन्छ त? पति पत्नीको एक आपसप्रति के हुनु पर्यो? विश्वास हुनु पर्यो, भरोसा हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। परमेश्वरले के भन्नुहुन्छ? तेरो मुखबाट बाल देवताको नाम हटाइदिनेछु, त देवी देवता मान्ने छैनस्, तैँले मलाई मालिक भन्ने छैनस्, तर पति ठान्नेछस्, पति भन्नेछस् भन्नुभयो। इजरायल र परमेश्वरको सम्बन्ध पति पत्नीको जस्तो परमेश्वरले तुल्याउनु भयो। यो कति ठुलो कुरा हो, किनभने पति पत्नीको बिचमा कुनै गोप्यता हुँदैन। पत्नीले आफ्नो सबै कुरा सेयरिङ गर्छ, पतिले आफ्नो सबै कुरा सेयरिङ गर्छ। परमेश्वर इजरायलसँग पति पत्नीको जस्तो गहिरो सम्बन्ध राख्न चाहनुहुन्थ्यो। तर यशैया 54:5-8 पदले भन्छ, किनकि तेरो सृष्टिकर्ता तेरो पति हुनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो, इजरायलका परम पवित्र तेरा उद्धारक हुनुहुन्छ, उहाँ सारा पृथ्वीको परमेश्वर कहलाइनुहुन्छ। त्यागेकी र आत्मामा दुखित भएकी तरुण अवस्थामा विवाह भएर पछि त्यागेकी पत्नीलाई झैँ तेरो परमप्रभुले तँलाई फेरि बोलाउनु हुनेछ, तेरो परमेश्वर भन्नुहुन्छ। इजरायलले बार बार पाप गर्यो, बार बार पाप गर्यो। हाम्रो अरू म जान्दिनँ, हाम्रो समाजमा बुढापाका भन्थे, एउटा स्त्रीले 7पल्ट विवाह गर्दै श्रीमान छोड्दै बिहे गर्दै छोड्दै 7पल्ट त्यसो गर्यो भने त्यसलाई के भनिन्छ भनेर भन्थ्यो, कसलाई थाहा छ? 7 पहिलो होइन, त्यसलाई बेस्या भनिन्थ्यो। बुढापाकाले भन्थ्यो। तपाईँलाई थाहा छ, सुन्नु भएको हो? हेलो, बुढापाकाले सुन्नु भएको थियो त्यो? अलिक बुढो मै छु कि क्या हो, अमर दाई हुनुहुन्थ्यो, तपाईँले सुन्नु भएन? एउटा स्त्री 7पल्ट बिहे गरिन् भने ऊ चाहिँ स्त्री होइन, अब पत्नी कहलाइनन्, तिनलाई चाहिँ बेस्याको रूपमा याक्थुङबाङ र केत्नीमा भनेर भन्थ्यो अरे। बोइफाली, बोइफाली त्यो त मलाई थाहा भएन त्यो फेरि बोइ चाहिँ होइन पोइ चाहिँ होला। अब बोइ भनेको चाहिँ इङ्ग्लिस भाषाबाट आयो नि त होइन, तर त्यो म जान्दिनँ के फाली हो, तर उसलाई बेस्या भनिन्थ्यो। 7पल्टसम्म उसले बिहे गर्यो भने। समाज, हाम्रो समाज त्यस्तो थियो। येशू ख्रिस्ट, के अरे इजरायलले पनि परमेश्वरलाई बार बार धोका दियो, बार बार। तेरो मुखमा बाल देवताको नाम राख्ने छैनस्। इजरायलले फेरि बाल देवतालाई पूजा गर्न थाल्यो। परमेश्वरको ऊ आत्मिक पत्नी थियो, त परमेश्वरलाई उसले धोका दियो। तेरो परमेश्वर के अरे संसारको पृथ्वीको परमेश्वर कहलाइने हुनेछ। तँलाई त्यागेको दुखित भएकी तरुण अवस्थामा बिहा भएर पछि त्यागेकी पत्नीलाई झैँ, छोडिएको पत्नीलाई झैँ तँलाई फेरि पनि परमेश्वरले के गर्नुहुनेछ? पत्नी तुल्याउनु हुनेछ। एकपल्ट, दुईपल्ट, तिनपल्ट, धेरैपल्ट इजरायलले के गर्यो त? परमेश्वरलाई धोका दियो। कसरी परमेश्वरलाई धोका दियो त? उसले परमेश्वरलाई मात्र उसले मान्नु पर्थ्यो, परमेश्वरलाई मात्र मान्नु पर्थ्यो, तर उसले के गर्यो त? बाल देवता, अशेरा देवी, अरू देवी देवतासँग पनि उसले पूजा गर्न थाल्यो। अनि उसले आफ्नै जातिभित्र मात्र छोरीहरू दिनु पर्थ्यो, बुहारी ल्याउनु पर्थ्यो, तर उनीहरूले कनानी, पलिस्ती, परिजी, हित्ती, अरू जातिहरूसँग पनि अनि ईश्वर नमान्ने देवी देवता मान्नेसँग पनि बिहेबारी गर्न थाल्यो। आज सोच्नुहोस् त, आज मण्डली के कसो हुँदैछ? मण्डलीले त्यही कुरा गर्दैछ।
आज हाम्रो छोराहरूले मण्डलीकै छोरीहरू ल्याउँदैछ कि हाम्रो छोरीहरू मण्डलीभित्रकै छोराहरूसँग बिहे गर्दैछन् कि कसो गर्दैछ? आज सोचौँ त। आज कतिको हाम्रो मण्डली ख्रीष्ट येशूप्रति इमान्दार र विश्वसनीय रहेको छ? तर इजरायल के गर्यो त? धेरैपल्ट धोका दियो। इजरायलले परमेश्वरलाई धोका दियो। यर्मिया 3:1मा, यदि कुनै मानिसले आफ्नो पत्नीलाई त्याग्छ र त्यो स्त्री उदेखि छुट्टिएर अर्कै मानिसको पत्नी भई भने के त्यो मानिसले त्यसका फर्केर जानुपर्ने हो? जान्छ मान्छे? अर्कैले लगिसक्यो श्रीमतीलाई। के त्यो देश बिल्कुलै बिटुलो हुने थिएन र? तर तँ चाहिँ एउटी वेश्या झैँ धेरै कहाँ गएकी छस् र के तँ म कहाँ फर्केर आउँछेस्? परमप्रभुले इस्राएललाई भन्नुहुन्छ, त धेरैसँग गइस्, बाल देवता, अस्तरत देवी, दागोन देवता अनि अन्य जातिहरूको तौर तरिकाहरू सबै तैँले गर्न थालिस्, के त म कहाँ फर्केर आउँछस्? परमेश्वरले इस्राएललाई सोध्नुहुन्छ। आज मण्डलीको कन्टेक्स्टमा म तपाईँहरूसँग भरे कुरा गर्छु। अनि यर्मियामा यसो भन्छ, इस्राएलका घराना र यहुदाका घराना म प्रति सम्पूर्ण रूपले विश्वासघाती भए। परमप्रभु भन्नुहुन्छ, मलाई धोका, विश्वासघाती भनेको धोका दिनु हो। आज कति स्त्रीहरू आफ्नो श्रीमानलाई धोका दिन्छ, फेसबुकमा हेर्नुहोस् त। अनि कति युट्युब पत्रकारको कामै कोसँग को गयो भनेर खोजी नीति गर्नु मात्र हो। अनि मैले हिजो हेर्दै थिएँ एउटा मान्छेलाई, उसको काम जहिले तहिले कोसँग गयो, कसको श्रीमती कसले लग्यो, हत्तपत्त उसले गरिहाल्छ। अनि एउटा मान्छेले भन्छ, होइन दाइ, तपाईँको काम के हो? कसको श्रीमती कसले लग्यो, कुन नानी जन्मायो, त्यही खोजी नीति मात्र गर्ने हो भन्छ। अनि त्यो पत्रकारले तपाईँलाई के चाहियो भन्छ। अनि त्यो मान्छेले भन्छ, मेरो बाबुले अर्काको श्रीमती बिहे गरेर म जन्मेको हो, म जस्तो मान्छे जन्मेको भन्दा थत भनेर त्यो मान्छे जान्छ क्या। अब त्यो थत यस्तो कुरा पनि गर्ने हो भनेर जान्छ त्यो मान्छे। त्यो पत्रकार लिम्बू नै है, उसको प्रख्यात चाहिँ तिनजुरे, तिनजुरे के भन्ने छ उसको। अनि मेरो श्रीमतीले बहुत हेर्छ त्यो नि, लु यस्तो नहेर, यस्तो प्रभु वचन सुन बरु, कसले कसलाई लग्यो, कसको श्रीमती उडाएर अनि के भयो अरे, कस्तो भयो अरे, यस्तो नहेर। उसले त्यो तिनजुरेकोले चाहिँ चियो चर्चा त्यही गर्दैछ, सिक्किमको दार्जिलिङको कि सिक्किमको केटी केटाले उडाएर ल्याएछ, त्यसले खोजेर पत्ता लगाएर जिम्मा दिएछ, माला लगाइदिएको। मेरो श्रीमती खा नहेर यस्तो, यो काम छैन। अनि आज धोका, इजरायलले पनि त्यसो गर्यो, परमेश्वरलाई इजरायलले धोका दियो। अनि परमेश्वरले के भन्नुहुन्छ? इजरायल र यहुदा घरानाले मलाई विश्वासघात गर्यो। परमेश्वरले इजरायललाई अनि त्यागपत्र दिनुभयो। त्यागपत्र कतिले बुझ्दैन, ठेट शब्द पारापाचुके हो, कानुनी भाषा। त्यो अझै बढेर आएर बदलिँदै बदलिँदै त्यागपत्र आयो। तर अङ्ग्रेजीमा डिभोर्स नै बुझ्छ सबैले, म डिभोर्स दिन्छु नि भन्छ। यर्मिया 3:8-10मा, त्यस अविश्वासी इजरायलका सबै व्यभिचारको कारण मैले त्यसलाई डिभोर्स दिएँ, त्यसलाई मैले धोका दिएँ, के अरे त्यागपत्र दिएँ र निकालिदिएँ। आजभन्दा 2700 वर्ष अगाडि इजरायललाई परमेश्वरले निकालिदिनु भयो। इजरायललाई असुरीहरू आएर कहाँ लगे? अहिलेको इरानमा अनि इराकमा लगेर गयो। अनि तिनीहरू फर्केर आएनन्। तिनीहरूलाई टोटल्ली परमेश्वरले इजरायलबाट निकालिदिनु भयो, त्यागपत्र लेखिदिनु भयो। तापनि मैले हेरेँ, त्यसको विश्वासघाती बहिनी यहुदा डराइन। इजरायल यरुसलेमदेखि माथि अनि तल चाहिँ यहुदा थियो। यहुदाले इजरायलको गति देखेर ऊ डराएर परमेश्वरमा अझ विश्वासी हुनुपर्ने थियो। तर यहुदा पनि डराएन। यहुदाले पनि पाप गरिरह्यो। त्यो भएपछि परमेश्वरले यहुदालाई पनि निकालिदिनु भयो लगभग 125 वर्ष पछाडि। हामीले अरूको पतन देखेर हामीले अर्ती लिनुपर्छ। परमेश्वरको डर हामीमा आउनुपर्छ। परमेश्वरको भयले मात्र हामी पवित्र बन्न सक्छौँ। परमेश्वरको भय राख्ने मान्छेले मात्र परमेश्वरलाई देख्छ।
धेरै मान्छेले मैले परमेश्वरलाई देखेँ, दर्शन देखेँ, पवित्र आत्मालाई देखेँ भन्छ, तर उसले परमेश्वरको डर मान्दैन भने त्यो पत्याउँदैन। उसले कसलाई, कुन भूतलाई देख्यो कि कसलाई, लुसिफरलाई देख्नु सक्छ। परमेश्वरको डर नमान्ने मान्छेले परमेश्वरलाई देख्दैन। बाइबलले भन्छ नि त त्यो त होइन, बिना डर परमेश्वर, बिना डर कसैले पनि परमेश्वरलाई देख्दैन, बिना पवित्रता परमेश्वरलाई देख्दैन। अनि पवित्रता परमेश्वरको भएको कारण मात्र आउँछ। धेरै मान्छेले मैले परमेश्वरलाई देखेँ भन्छ, येशूलाई देखेँ भन्छ, तर बोलीचाली बानी व्यवहार चाहिँ परमेश्वरको डरै छैन, होलिनेसै छैन। उसले पक्का पनि येशूलाई देख्दैन। येशूको रूप कसले लिन सक्छ? कसले लिन सक्छ? हेलो, कसले? लुसिफरले। लुसिफरले येशूको रूप लिन सक्छ। मर्मन भन्ने झुट्टा शिक्षाहरूले के भन्छ? लुसिफर येशूको भाइ अरे। हेर्नुहोस्, लुसिफर येशूको भाइ अरे। यस्तो किसिमको झुट्टा शिक्षा। अनि येशूको भाइ हो भने त्यो लुसिफरले येशूको रूप पनि लिन सक्छ। दुष्ट आत्माहरूले, शैतानले, शैतानिक आत्माहरूले प्रेरितहरूको पनि रूप लिन सक्छ। बाइबलले भन्छ त्यो कुरा। बाइबलले जे भन्छ हामीले मान्नुपर्छ। अनि यहाँ के भन्छ भने यहुदा डराइन, तर गएर त्यसले पनि वेश्यावृत्ति गरी, त्यसले पनि अरू देवी देवता मान्न थाल्यो, अरू देवी देवताहरू मान्न थाल्यो, अरू आफ्नो छोराछोरीहरूसँग अन्य जातिहरूको वैवाहिक सम्बन्धहरू गर्न थाल्यो। अनि परमेश्वरले के भन्नुहुन्छ? वेश्यावृत्ति इजरायलको निम्ति यति सजिलो कुरा भयो कि त्यसले ढुङ्गा र रुखसित व्यभिचार गरे। ढुङ्गा मान्न थाल्यो, रुखलाई पनि पूजा गर्न थाल्यो, देशलाई बिटुलो पारी। अनि यो सबै भए तापनि त्यसको विश्वासघाती बहिनी यहुदा पूर्ण हृदयले त होइन, तर बाहिरी रूपले मात्र मतिर फर्की, परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस्, इजरायलको र परमेश्वरको सम्बन्ध पति पत्नीको जस्तो थियो। अनि इजरायल छुट्टियो, यहुदा र इजरायल भयो। तर इजरायलले पश्चाताप गरेन, एकहोरो पापमा लागिरह्यो। परमेश्वरले निकालिदिनु भयो, त्यागपत्र दिनुभयो। अहिले पनि इजरायलको 10वटा कुल कुन देशमा छ, कहाँ छ, अहिले पनि थाहा छैन। कतिले भन्छ हामी मनसेको कुलको, इसाखारको कुलको, यो कुलको, त्यो कुलको, तर तिनीहरू कोही पनि हराउँदैन, किनभने तिनीहरू त्यो 10 कुल यहुदा र बेन्जामिनमा मिसिएर आउँछ र 1,44,000 भएर बाँच्छन् तिनीहरू। 1,44,000 जम्मै 12वटा कुलको मानिसहरू आउँछन्। त्यहाँ एउटा कुल हराउँछ, दान। दानको नाम आउँदैन, किन दानले इजरायलमा पहिलोपल्ट मूर्ति पूजा गर्यो, अफिसियल्ली मूर्ति पूजा गर्यो। अनि तपाईँले एक दुईवटा बाइबलको खण्डहरू पाउनुहुन्छ, त्यहाँ मूर्ति पूजा गर्नेलाई त्यसको नाम निशाना म मेटाइदिन्छु भनेर परमेश्वरले व्यवस्थाको पुस्तकमा भन्नुभएको छ। त्यसकारण दानको नाम निशाना हरायो, तर कुल हराउँदैन, तिनीहरू अरूबाट बाँचेर आउँछन्। तर यहुदा डराउनु पर्ने हो इजरायलको गति। त्यो 1 वर्ष 2 वर्ष होइन, लगभग 125 वर्षसम्म यहुदा इजरायलमै बस्यो, तर परमेश्वरको डरले मूर्ति पूजा छोडेन। तपाईँले बाइबल पढ्नु भने पाउनुहुन्छ, यहुदाका राजाहरूले परमेश्वरको भवनभित्र अरू देवी देवताको वेदी बनायो, परमेश्वरको वेदीलाई छोड्यो, त्यहाँनिर झार उम्र्यो, त्यहाँनिर त्यो वेदी भत्कियो, तर तिनीहरूले वास्ता गरेन। त्यसको छेउमा अरू देवी देवता, बालक देवता, बाल देवता, दागोन देवता, अस्तारोत, अरू विभिन्न देवी देवताहरूको मूर्तिहरू, थानहरू बनायो, तर परमेश्वरको थान चाहिँ उनीहरूले अलग्गै राख्यो, चलाएन, त्यो वास्ता गरेन। परमेश्वरको वेदीमा हरेक दिन सैकडौँ बलिदान चढाउनु पर्थ्यो, तर उनीहरूले छोडिदिए। बाइबलमा लेखिएको छ, राजा मनस्सेको पालामा राजा हिजकिया, राजा यहोशापात, तिनीहरूले यहोसिया, तिनीहरूले वेदी निर्माण गरेका थिए। यहुदा फर्किएको थियो, तर अब यहुदा फर्केन, एक खोरो गरे। उनीहरूले भित्री बाहिर मुखले मात्र यहोवा परमेश्वर भन्दै आउन थाले, तर भित्री हृदयबाट तिनीहरू टाढो भएका थिए। त्यसको नतिजा के भयो? 500 एडीमा लगभग 2500 वर्ष अगाडि परमेश्वरले यहुदालाई पनि के गर्नुभयो? इजरायलबाट निकालिदिनु भयो। तिनीहरू सब बेबिलोनमा लगिए। तर यहुदाको एउटा इजरायल टोटल्ली परमेश्वरबाट फर्केर गएको थियो, त्यसकारण इजरायल फर्केर आएन। तर यहुदाको यहाँ बाइबलमा छ नि, तिनीहरू पूर्ण हृदयले त होइन, तर बाहिरी रूपले मात्र परमेश्वरमा फर्कियो, भित्री रूपमा फर्किएन। त्यही कारण परमेश्वरले रेस्पेक्ट गर्नुभयो, कमसेकम बाहिर मुखले भए पनि मलाई पुकार्यो भन्ने हेतुले 70 वर्ष पछाडि फेरि वापस यरूशलेममा परमेश्वरले ल्याउनु भयो। बाइबलमा एक दुईवटा कुराहरू छ। 300 वर्ष अगाडि यरूशलेममा, के अरे, यरोबामलाई भन्नुभएको थियो, 300 वर्ष पछाडि योसिया भन्ने राजा आउनेछ, तेरो सन्तान सबै सखाप गर्नेछ। 300 वर्ष पछाडि योसिया नामको राजै आयो। त्यो अगमबानी त्यहाँ दायाँ बायाँ एक सुता तल माथि थिएन, अहिलेको जस्तो अगमबानी थिएन, अहिलेको अगमबानी जस्तो अन्ध्यारोमा तिर हान्ने हिसाब किताबको थिएन। म अहिले त्यसै भन्छु, कति अगमवक्ताहरू यहाँ हुनुहुन्छ होला, चित्त दुख्छ होला, मलाई परवाह छैन, किन परमेश्वरको वचनसँग कसैले खेलबाड गर्नु हुँदैन। परमेश्वरसँग वचनसँग खेलबाड गर्ने मानिसहरू हाम्रो अगाडि राम्रै देखिनेछ, तर त्यो दिन परमेश्वरले सुताले नाप्नुहुनेछ, साउलले नाप्नुहुनेछ हरेकको जीवन। त्यसकारण खेलठट्टा होइन परमेश्वरको वचन। त्यहाँनिर के भन्छ, 300 वर्ष पछाडि योसिया आउनेछ। योसियाले के गर्नेछ? धेरै कुराहरू सुधारेर लानेछ, बाइबलमा भन्छ। र पनि यहुदा काबु भएन। यहुदाले के गर्यो? पाप निरन्तर गर्यो, तर बाहिर मुखले चाहिँ यहोवा परमेश्वर भन्नु छोडेन। त्यो कारण परमेश्वरले के गर्नुभयो? 70 वर्ष जो पक्रेर लाँदाखेरि अगमवक्ता यर्मियाको मुखबाट परमेश्वरले भन्नुभयो, 70 वर्षपछि वापस तिमीहरूलाई ल्याउँछु। अनि उसले भन्यो, तिमीहरूले त्यहाँ बिहे गर, दाखबारी लगाऊ, खेतीपाती गर, घर बनाऊ, बस, 70 वर्षसम्म तिमीहरू बस्नै पर्छ भन्दा यर्मियालाई पक्रेर इनारमा डुबायो। यर्मियालाई पनि उनीहरूले लगेर साथमा लगेका थिए। पछि यर्मियालाई फर्काइदिए। फेरि यर्मियालाई विरोधीहरूले मिश्रमा पनि लगेर गयो। तर परमेश्वरले भनेको कुरा पुरा हुन आयो। 70 वर्ष पछाडि फर्काइदिनु भयो। अनि त्यहाँ पहिलो जरुबाबेलको मताहतमा आए, नेहेमियाको मताहतमा आए, एजराको मताहतमा, लगभग तीनजना मानिसहरूको नेतृत्वमा लगभग 40-50 हजार फर्केर आए। अनि यरूशलेममा यहुदाका मानिसहरू आएको कारण यहुदिया भयो, यहुदा भयो। अहिले हामी इजरायली भन्छौँ, तर इजरायली भन्ने बित्तिकै यहुदीहरू हो। यो के थियो त? पुरानो करारमा परमेश्वरले इजरायललाई आफ्नो पत्नी भन्नुभएको थियो। अब नयाँ करारमा जाउँ। नयाँ करारमा के छ त? मण्डलीलाई परमेश्वरले के भन्नुहुन्छ? के भन्नुहुन्छ? पत्नी भन्नुहुन्छ? के भन्नुहुन्छ? दुलही भन्नुहुन्छ। अब हामी चाहिँ दुलही हौँ, परमेश्वरको पत्नी भइहालेका छैनौँ। कहिले पत्नी हुन्छौँ? ऱ्याप्चर पछाडि मण्डलीको विवाह कहाँ हुन्छ? स्वर्गमा हुन्छ। यहाँनिर 7 वर्षको महासङ्कष्ट भइरहेको हुन्छ, त्यहाँनिर के भइरहेको हुन्छ? दुलही, मण्डलीको विवाह दुलहीसँग, के अरे, दुलहीको विवाह कोसँग भइरहेको हुन्छ? हाम्रो दुलहा येशूसँग। अनि यहाँनिर सतावट कालमा पनि धेरै मान्छेहरू प्रभुमा आउँछन्, तिनीहरूलाई चर्च भनिँदैन, किनभने प्रकाशित वाक्य 4 अध्यायदेखि 22-21 सम्म चर्च भन्ने शब्द पाउँदैनौँ। मान्छेले उद्धार पाउनेछ, तर तिनीहरू स्टिल क्रिस्चियनै हुन्छन्, तर तिनीहरूले थुमाको विवाह छुटाउनेछन्। त्यसकारण जे कुरा आज हामी विश्वासमा छौँ, अडिलो भएर बसेनौँ भने हामीले के गर्नेछौँ? हामी ब्याकस्लाइड हुन्छौँ। धेरैलाई लाग्छ मैले येशूको नाम पुकारे स्वर्ग जान्छु होला। होइन, होइन। तपाईँ र मेरो हरेक बोली, तपाईँ र मेरो हरेक क्रियाकलाप परमेश्वरले जोखिराख्नु भएको छ। सबै ऱ्याप्चरमा जाँदैन। आजभन्दा 5 वर्ष अगाडि मलाई पवित्र आत्माले भित्रै, म धेरैले भन्छ मलाई यसो भन्यो उसो भन्यो, म अलिकति त्यहाँसम्म पुगेको रहेन रहेछु, मैले त्यसरी सुनेको छुइनँ, तर मेरो हृदयमा इम्प्रेसन पाउँछु, तैँले देखेको सबै विश्वासीहरू स्वर्गमा देख्दैनस्, यदि तँ स्वर्ग गइस् भने। भनेपछि म आफै पनि स्वर्ग जानु कस्तो होसियार हुनुपर्ने रहेछ। स्वर्ग जानु सजिलो छैन।
आज तपाईँले आजसम्म सुनिराख्नु भएको, आजसम्म प्रचार गरिराख्नु भएको जस्तो छु मन्त्र होइन। तपाईँले येशूलाई विश्वास गर्नुभयो, तपाईँ स्वर्ग जाने ग्यारेन्टी मात्र भयो। तर तपाईँको जीवन रहिन्जेलसम्म तपाईँ इमान्दार, विश्वसनीय परमेश्वरको वचनमा हिँड्नुपर्छ। अनि मात्र तपाईँ ऱ्याप्चरको दिन उठाइनुहुन्छ। त्यति हल्का कसैले फसाउँदा, फुस्ल्याउँदा नफुस्लिनुहोस्, नफुस्लिनुहोस्। परमेश्वरको वचन भनेको के हो त? अकाट्य हो। कसैले हामीलाई त्यसलाई परमेश्वरको वचन पिरो छ भने हामी चिनी हालेर कम बनाउन सक्दैनौँ, पिरो पिरो नै हुन्छ। आज कतिलाई लागिरहेको होला पिरो, कतिलाई गुलियो लाग्यो। जो परमेश्वरको वचन पालन गर्छ, आज्ञा पालन गर्छ, उसलाई परमेश्वरको वचन गुलियो लाग्छ, आहा कति मिठो। तर जब आज्ञा पालन गर्दैन होला, तपाईँहरूकोतिर डल्ले खोर्सानी छ अकबरे हिट हो, राँगे खोर्सानी, राँगे खोर्सानीले पोले जस्तो हुन्छ। किन? वचन र त्यो मिल्दैन, अनाज्ञाकारिता र वचन मिल्दैन। हामी दुलही हौँ। अब दुलहीको कुरा तपाईँलाई गर्छु। पावलले भन्छ, मैले तिमीहरूलाई दुल्हा येशूसँग के गरिदिएको छु? मगनी गरिदिएको छु। कति बेला हाम्रो मगनी हुन्छ? जुन दिन हामीले येशूलाई प्रभु भनेर विश्वास गर्छौँ, त्यहाँदेखि हामी विवाहको करारमा प्रवेश गऱ्यौँ। अब हामी करारमा येशू ख्रिस्टको दुलही हौँ। हामी त्यो हो हल्ला र यता र उता होइन, हामी येशूको दुलही भएका छौँ। दुलही भनेको विवाह भइसकेको हुँदैन। अघि एकजना महिलासँग मैले इन्टरभ्यू लिएँ। मग्नी भएपछि, एरेन्ज म्यारिज भयो, मग्नी भएपछि कस्तो हुन्छ? अनि ती महिलाले मलाई भनिन्, अब नचिनेको केटा छ, नचिनेको केटा, मन नपरेको केटा छ भने अब दुलहा आउँछ भन्दा डर लाग्छ अरे, होइन? डर लाग्छ, के हुन्छ कसो हुन्छ, अनिश्चितता, होइन, अन्यलता आउँछ। तर चिनेको, प्रेम भएको, बोलेको केटा छ भने के हुन्छ? कहिले आउँछ भन्नुहुन्छ अरे। अब कहिले, अब एक महिना पछाडि आउँछ भने कहिले आउँछ होला, त्यो एक महिना हुन्छ अरे। तर नचिनेको नबोलेको छ भने डर लाग्छ अरे। सही पनि होला। तर आजको नयाँ नव पिँढीले चाहिँ त्यसलाई अलिकति उल्टा बनाएको छ। अब बोलीचाली भएकै छैन, होबी सेयरिङ भएकै छैन, अनि अब कसरी बिहे गर्ने, अहिलेको चलन। तर तपाईँ र मेरो येशू ख्रिस्टलाई हामीले नचिनी ग्रहण गरेन। आमेन। हामी सबैले चिनेरै ग्रहण गरेको हो। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ हामी दुलही हौँ। हामी केवल बिमारबाट निको हुनको लागि मात्र येशूलाई विश्वास गरेको होइनौँ। हामी यदि तपाईँले बिमारबाट निको हुनको लागि मात्र येशूलाई विश्वास गर्नुभएको छ भने आज तपाईँले फेरि आफ्नो अब ग्रहण गर्नुहोस् येशूलाई। प्रभु, म निको हुनको लागि मात्र आएको होइन, म तपाईँको दुलही हुनको लागि मैले विश्वास गरेको हो भनेर। यदि तपाईँ फाइदाको लागि मात्रै येशूलाई विश्वास गर्नुभएको छ भने आज तपाईँले ग्रहण गर्नुहोस्। प्रभु, म फाइदा पाउनको लागि म त येशूलाई विश्वास गरेको होइन, तपाईँलाई म तपाईँको दुलही हुनको लागि विश्वास गरेको हो। दुलही चाहिँ कहिलेसम्म पत्नी हुँदैन? जबसम्म विवाह हुँदैन। हामी सबै मङ्गनी मात्र भएका छौँ। हामीले येशूलाई कसरी विश्वास गर्यौँ? नचिनी विश्वास गरेको हो? होइन। मैले येशूको बारेमा 11 वर्षको उमेरदेखि मैले थाहा भएको, येशू को हुनुहुन्छ, कस्तो हुनुहुन्छ। पछि 21 वर्षको उमेरमा मैले येशूलाई विश्वास गरेँ, येशूलाई पूर्ण रूपमा चिने। उहाँ मेरो पापको निम्ति मर्नुभएको रहेछ मलाई, अनि मैले उहाँलाई विश्वास गरेँ। बापत विश्वासको प्लस पोइन्टहरू, आशिष, चङ्गाई, छुटकारा पनि आउँदो रहेछ। म त्यो दिन मैले येशूलाई विश्वास गरेँ अनि म उहाँको दुलही भएँ, अनि म क्रिस्चियन भएँ। त्योभन्दा अगाडि मैले येशूको बारेमा सुनेको थिएँ। कोही यहाँ कोही हुनुहुन्छ ढन्टड्यान हुँदा क्रिस्चियन हुने, ढन्टड्यान हुँदा प्रभु भनेर ग्रहण गर्ने कोही हुनुहुन्छ? येशूको बारे नसुनिकन छैनौँ नि हामी। कि हुनुहुन्छ पछाडि अचानक सब सुत्नु भएको छ, अचानक बिउतिँदाखेरि प्रभु म तपाईँलाई ग्रहण गर्छु भन्दै उठ्नु भएको कोही छ त्यस्तो? अब कसैले बुझेन क्या मेरो कुरा, कोही बोल्दैन त।
छैन सर, कुरा त बुझ्यो हो कि तर।
हेलो, हामीले अचानक येशूलाई विश्वास गरेको होइन। हुनसक्छ तपाईँ बिमार भएर चङ्गै पाएर विश्वास गर्नुभयो होला।
विश्वास गर्नुभयो होला। हुनसक्छ तपाईँ दुःख र पीडामा हुनुहुन्थ्यो, तपाईँले येशूलाई विश्वास गर्नुभयो त्यति बेला। तर मेरो भनाइ के हो भने तपाईँ केवल निको हुनको लागि मात्र येशूलाई विश्वास गर्नुभएको होइन, तपाईँ केवल फाइदाको लागि मात्र येशूलाई विश्वास गर्नुभएको होइन। तपाईँले येशूको बारे बुझ्नुभयो। अब येशू के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? अब के गर्नेवाला हुनुहुन्छ येशू? दुलहीलाई लिनु आउनेवाला हुनुहुन्छ। जुन दिन हामीले प्रभु भनेर विश्वास गर्यौँ, ग्रहण गर्यौँ, हाम्रो मालिक बनायौँ, उहाँलाई हाम्रो प्रभु बनायौँ, उहाँसँग हाम्रो मगनी भयो। अब उहाँले के गर्दै हुनुहुन्छ? हाम्रो लागि बस्ने घर बनाउँदै हुनुहुन्छ। हालेलुया। यूहन्ना 14 अध्यायमा के भन्नुहुन्छ? हेर, तिमीहरूको हृदय विचलित नहोस्, म तिमीहरूलाई फेरि लिनु आउँछु, तर त्योभन्दा अगाडि के गर्छु? म तिमीहरूको निम्ति बस्ने ठाउँ बनाउँछु। नेपालीमा बस्ने ठाउँ मात्र भनेको छ, त्यसको मतलब डेरा साँगा पनि हुनसक्छ, गोठ हुनु होला, तर इङ्ग्लिस बाइबलमा बस्ने ठाउँ भन्दैन। इङ्ग्लिस बाइबलमा मान्सियन भन्छ। मान्सियन भनेको बङ्गला हो, चान्चुने घर होइन, गजबको घर, बङ्गला घर, एट्याच बाथरुम। थाहा छैन, धेरैले मलाई सोध्छ स्वर्गमा टोइलेट गर्छौँ गर्दैनौँ, थाहा छैन मलाई। अब केही खाँदैनौँ भने स्वर्गदूत जस्तै हुन्छ, स्वर्गदूतको खाना त खानुपर्छ होला, मन्ना त खान्छौँ होला, टोइलेट चाहिँ जान्छौँ जाँदैन मलाई थाहा छैन है, खेती गर्छौँ गर्दैनौँ मलाई थाहा छैन, तर हामी परमेश्वर जस्तै हुन्छ। आमेन। हामी बिहेबारी गर्दैनौँ। यहाँ माथि गएर पृथ्वीमा तिमी त मेरो श्रीमती थियौ त भने नै यहाँ वापस फ्याँक्नु बेर छ, डिपोर्टेसन हुनु बेर छैन। अमेरिकामा मान्छेहरू जान्छ, कोही चाहिँ इलिगल्ली जान्छ अरे, अनि के गर्छ? तिनीहरूले काम बिगार्छ, बलात्कार गर्छ, मान्छे मार्छ, ढाँट्छ, तिनीहरूलाई पक्रेर के गर्छ? उसको देशमा डिपोर्टेसन। नाइ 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 भन्दा पनि हावाजहाजमा हालेर पठाइदिएपछि आउनु पर्यो होइन। अब स्वर्गमा गएर पनि तिमी त मेरो श्रीमती थियौ नि हौ पृथ्वीमा, लु यहाँ घर बस्छौँ भन्यो भने डिपोर्टेसन हुन्छ होला सायद, तर त्यस्तो मनै आउँदैन। स्वर्गमा संसारको मानिसहरूको कस्तो मन आउँछ अहिले होइन? इभन विश्वासीको पनि मन आउँछ आउँदैन? लोभ आउँछ आउँदैन? लालच आउँछ आउँदैन? रिस उठ्छ कि उठ्दैन? कि तपाईँ स्वर्गदूत जस्तो भइसक्नुभयो? रिस नउठ्ने, लोभ लालच नगर्ने, आँखा नजिम्काउने, कोही हुनुभएको छ? कसैको मनमा खराबी आउँछ आउँदैन? अब कोही चाहिँ स्वर्गदूतै भइगयो क्या हो? मनमा खराबी आउँछ आउँदैन? रिस उठ्छ नि। अब बजुहरूलाई बुहारीले राम्रो नगर्दा रिस उठ्दैन? मेरो छोरा थियो र पो आइस त, अहिले मलाई नराम्रो गर्छस् भन्ने आउँछ आउँदैन? बुहारीहरू आफ्नो सासूहरूलाई साह्रै माया गर्नुहोस्, बुहारीहरूले सासूहरूको सेवा गर्नुहोस्, किन एक दिन तपाईँ पनि बुहारी बन्नुहुन्छ, ए सासू बन्नुहुन्छ। तपाईँले सानो कुटेको पर्म गर्दै हुनुहुन्छ, कोदालोले खन्ने पर्म गर्ने मान्छे आउँछ। त्यसकारण अहिले नै बुहारीहरूले राम्रो बिउ रोप्नुहोस्, आफ्नो सासूहरूको सेवा गर्नुहोस्, सासूहरूको फिक्री गर्नुहोस्, वास्ता गर्नुहोस्। नभए सासूलाई पनि रिस उठ्छ, विश्वासी हो, मन त बदलेको छैन नि होइन? बेला बेला कस्तो हुन्छ, मेरो छोरा नभएको भए आउँथिस् यहाँ, त्यो भन्नु नमिल्ने हो, त रिसले गर्दा भनी पठाउँछ। सासूलाई थाहै हुँदैन, बुहारीले एकछिनमा त्यसको बदला तातो भात होइन बासी भात दिन्छ भनेर, होइन? थाहा छैन। अब मधेसमा त मच्छर लाग्छ, झुलै ओढाइदिँदैन भन्ने थाहै छैन सासूलाई रिसको जोगमा। हेर्नुहोस्, सबै कुरा हुन्छ, तर ऱ्याप्चर पछाडि त्यो कुनै कुरा हाम्रो मनमा आउँदैन। हामी के हुन्छौँ? पूर्ण रूपमा नयाँ पारिन्छौँ। हामीलाई त्यस्तो कुराहरू आउँदैन। नराम्रो कुरा, ईर्ष्याको कुरा, लोभको कुरा, लालचको कुरा, झगडाको कुरा आउँदैन। तर त्यो ठाउँमा पुग्नको लागि तपाईँ र म अहिले असल क्रिस्चियन जीवन जिउनुपर्छ।
अहिले हामी आज्ञा पालनको जीवन जिउनुपर्छ, इमान्दारिताको जीवन जिउनुपर्छ। क्रिस्चियनिटी, क्रिस्चियन धेरैले धर्म होइन, धर्म होइन, म क्रिस्चियन धर्मै भन्छु, किनभने लेख्दाखेरि धर्मै लेख्नुपर्छ। के धर्म भन्दा क्रिस्चियन लेख्नु पर्यो। धेरैले अहिले एउटा चलन आएको छ, धर्म कर्म हामी सिकाउँदैनौँ। नसिकाउ धर्म कर्म। बप्तिस्मा लिनु भनेको के हो त? प्रार्थना गर्नुभन्दा अगाडि धन्यवाद दिएर आँखा चिम गरेर खानु त्यो के हो त्यो? यात्रा गर्नुभन्दा अहिले धेरै प्रोग्रेसिभ क्रिस्चियनिटी हो। नो रिलिजियन राइचियसनेस अरे। रिलिजन भनेको नियम हो। नियमले जहिले पनि हामी ख्रिस्टको अधीनमा कसरी बस्नु सिकाउँछ। धेरै भन्छ नो रिलिजन, नो रिलिजन। रिलिजनले यो सिकाउँछ, त्यो सिकाउँछ, छाडा हुनु अनि धर्म कर्म नमान्नु चाहिँ छाडा हुनु। हेलो, हामी के गर्छ त हामीलाई? यसले हामीलाई अनुशासनमा ल्याउँछ। परमेश्वरको वचन पालन गर्नु धर्म कर्म जस्तै हो। धार्मिकता भन्छ। धार्मिकता भनेको कुरा हाम्रो आत्मामा आउने हो, पाप रहित। धार्मिकता भनेको के हो? यहाँ कतिजना हुनुहुन्छ तपाईँ परमेश्वरको अगाडि बिना डर, बिना लाज, बिना सङ्कोच साहससँग उभ्ने साहस कतिजनाको छ? छैन भने के हुन्छ त? तपाईँसँग समस्या छ। तपाईँसँग अझै पनि रिजर्भ गर्नुभएको छ, पापको पोका त्यसै राख्नु भएको छ, ताल परेमा निकाल्दै देखाउने भनेर पापको पोका। त्यो हुइन्जेलसम्म परमेश्वर अगाडि सिंह जस्तो छाती तानेर उभ्नु सक्दैनौँ, सक्दैनौँ। अनि त्यस्तो नसक्ने मान्छे माथि पनि जाँदैन, किन परमेश्वरले अपरिपक्व दुलही लानु। कानुनले पनि के गर्छ, केटीको उमेर कति वर्ष पुगेको हुनुपर्छ? 20। अनि नाग्दै गरेको पनि हुनुपर्छ। छुएकोले हुन्छ? अलिक दाइलाई कानुनको कुरा आउँछ ल, छुएकोले हुन्छ कि नाग्नु पर्यो? नागेर जानु पर्यो। तर मुसलमानको चाहिँ कति वर्ष पुगेको हुनु पर्यो? कति वर्ष? तपाईँहरूलाई रिस उठ्छ होला, 9 वर्ष। नेपालमा 16 वर्ष भनेर एउटा सांसद उफ्रियो, त्यत्रो 600 सांसद अगाडि होइन महिलाको उमेर 16 वर्ष विवाहको उमेर भनेर हो। निकै कुनै के बेगम कडा थियो, सिडिओको गालै पड्काइदियो उसले त। अम्मामामामामा, उसले उसको पुरा शक्तिमा त्यो 600 जनालाई कुट्थ्यो होला, जो मानेन नि त। 20 18 बनाए त्यहाँदेखि 20, कानुनी उमेर 20 हो। अनि त्योभन्दा अघि बिहे गर्नु हुँदैन, पर्खिनु पर्यो कहिले 20 पुग्छ होला भनेर। कतिजनाले पर्खिराख्नु भएको होला आफ्नो प्रियतमा, अहिले पनि 18मा 19मा कुद्दैछिन्, कहिले 20 पुग्छ। डर पनि छ, 20 पुग्दा उसको मन अर्कैतिर जाला कि, अर्कैले फकाउला कि भन्ने डर पनि छ। तर 20 चाहिँ पुऱ्याउनै पर्छ। ख्रिस्ट येशूले पनि उहाँको हाम्रो 20 चाहिँ के हो त? 20 भनेको के हो त? परिपक्वता हो। त्यो कानुनले तोकेको महिलाहरूको विवाह गर्ने उमेर 20 वर्ष कानुनले तोकेको हो। ख्रिस्ट येशूले चाहिँ के तोक्नुहुन्छ? हाम्रो विवाह गर्ने उमेर चाहिँ परिपक्वता हो, सिद्धता हो। अनि परिपक्वता कसरी हुन्छ त? अहिले बाइबलमा हेर्नेछौँ हामी परिपक्वता। त्यसकारण अपरिपक्व दुलहीको विवाह ख्रिस्टसँग हुँदैन। आमेन। अनि क्रिस्चियन परिपक्व हुनका लागि झालेमाले भएर हुँदैन। झालेमाले दाजुभाइलाई मात्र भयो होला, कथुरी पाङ्री झालीमाली भएर हुँदैन। नरम करम त मिलाउनु पर्यो नि, होइन? झालेमाले मात्र भएर, कथुरी पाङ्री के के हो, के के हुन्छ, माली भएर हुँदैन। परिपक्व चाहिँ के हो त? परमेश्वरको वचनमा हिँड्नु पर्यो। हामी कोही पनि सिद्ध छैनौँ भन्ने बहाना हामी गर्न सक्दैनौँ। सिद्धतातिर हामी बढ्नु पर्यो। त्यहाँ बाइबलमा हिब्रूमै लेखेको छ, 1 अध्याय, 12 अध्यायको 1मा हामी के गरौँ? सिद्धतातिर बढौँ। सिद्ध भएका छैनौँ, सिद्धतातिर बढौँ। अनि सिद्धतातिर बढ्ने क्रम के हो त? उहाँको वचन पालन गर्नु हो। अनि केले हामीलाई वचन पालन गर्न रोक्छ? हाम्रो पापले, हाम्रो पापले, हाम्रो आलस्यताले, अनि हाम्रो रिजर्भ गरेको त्यो पापको पोकाले हामीलाई रोक्छ। यसकारण एफिसीमा हेर्नुहोस्, अलि 15-20 मिनट रहेछ। अब इजरायल बचाइन, इजरायल पनि एकपल्ट परमेश्वरले मेरो पत्नी भनेको इजरायललाई परमेश्वरले के गर्नुभयो? डिभोर्स लेखिदिनु भयो। अनि यहुदालाई पनि के गर्नुभयो? उहाँले आफ्नो नजरबाट निकालिदिनु भयो। अब त्यहाँदेखि कति वर्ष भयो त? 300 वर्ष, 400 वर्ष पछाडि उहाँले आफ्नो पुत्र यहोशूलाई पठाउनु भयो। अब संसारमा यहुदीहरू मात्र होइन, सबै मानिस केवल येशू ख्रीष्टबाट मात्र उद्धार पाउँछ। अनि येशू ख्रीष्टमा आउनेहरू चाहिँ के हो त? दुलहीहरू हुन्। परमेश्वर पारिवारिक परमेश्वर हुनुहुन्छ। परमेश्वरले त्यो सितिमितिको उहाँ हामीलाई नोकर चाकर बनाउने, भाँडा मजाउने, भात पकाउने, नो, हामी परमेश्वरको छोराछोरी हौँ, परमेश्वरको दुलही हौँ हामी। अनि यहोशूमा हामी उहाँको दुलही हौँ। यहोवा परमेश्वरको पत्नी इजरायल थियो। अब हामी नयाँ गरिएको करारमा यहोशूको हामी पत्नी हौँ। यहोशूआ र यहोवा एउटै परमेश्वर हुनुहुन्छ। उहाँले आफूलाई के गर्नुभयो त? किनभने यहोशूआ भनेको के हो त? वचन हो। वचन भनेको तोरा हो। तोरा भनेको के हो? वचन भनेको के हो? हामीलाई वचन भन्ने शब्द भन्ने चाहिँ के अर्थ लाग्दैन। अनुवादकहरूले वर्ड अनि वचन भनेर अनुवाद गरे, तर रियालिटीमा के तोरा हो। तोरा भनेको के हो त? लाइट हो, ज्योति हो। अनि इन्स्ट्रक्सन भन्छ, के हो इन्स्ट्रक्सन? निर्देशिका, निर्देशन। हामी धर्मी जीवन जिउन हामीलाई के चाहिन्छ? कसैको निर्देशन चाहिन्छ। त्यो के हो त? तोरा हो, परमेश्वरको वचन हो। त्यसकारण परमेश्वरको वचनद्वारा हामी जिउनु पर्यो। परमेश्वरको वचन अनुसार नजिउने, चाहे उफ्रिउन्, चाहे जे गर, मरेकै मान्छे उठाउन्, केही फरक पर्दैन। तर परमेश्वरको वचनद्वारा नजिउने मानिस कोही पनि उठाइन्न। सिम्पल छ, परमेश्वरको वचन सिम्पल छ। तर आज क्रिस्चियनहरूले परमेश्वरको वचनलाई एकदमै बुझ्नै कठिन बनायो। अभिषेक बनायो, अभिषेक अरे, डबल एनोइन्टिङ अरे, के अरे, प्रकाश, रेभुलेसन के दुनियाँ भनेर। बाइबलमा रेभुलेसनको बारे भन्दछ। रेभुलेसन भन्ने कुरा परमेश्वरको ज्ञानको रेभुलेसन हो। पावलले प्रार्थना गर्दा भन्यो, I pray to Father of our Lord Jesus Christ and Father of glory, that he may give me spirit of wisdom and revelation in his knowledge. आज हामीले रेभुलेसन इन his knowledge, परमेश्वरको ज्ञानको प्रकाश हामीले खोज्नुपर्छ, नभएको प्रकाश होइन। आज सबै प्रकाशको लागि छटपटिन्छ, भिजनको लागि छटपटिन्छ। हेर्नुहोस्, दर्शन भन्ने कुरा येशूको दर्शन बाहेक हाम्रो अर्को सेपरेट दर्शन हुँदैन। आज किन समस्या छ? मान्छेको आफ्नो आफ्नो दर्शन छ। किन समस्या छ? रिभुलेसन, परमेश्वरको ज्ञानको प्रकाश होइन, तर आफ्नै तौर तरिकाको प्रकाश। हामीले परमेश्वरको वचन बुझ्न अप्ठ्यारो बनायौँ। अब म फर्केँ, अब त्यो क्याम्पबाट म फर्केँ। मान्छेलाई, विश्वासीहरूलाई गाह्रो, अप्ठ्यारो, नबुझ्ने शब्द जालमा राख्ने त्यो क्याम्पबाट म फर्केको छु। परमेश्वरको वचन स्पष्ट छ, सिम्पल छ, सरल छ। पवित्र आत्माले त्यसलाई अझ बुझ्ने बनाउनुहुन्छ। तर हामीले पवित्र आत्माको सहारामा परमेश्वरको वचनलाई अझ नबुझ्ने, कठिन, हामीले परमेश्वरको मण्डलीलाई भाग भाग बनायौँ। कसैलाई कम बुझ्ने, कसैलाई जान्ने, कसैलाई नजान्ने। होइन, परमेश्वरले सबैलाई एउटै नजरले हेर्नुहुन्छ। त्यो नजर ख्रिस्टको नजर हो। त्यसकारण त्यो मान्छे मात्र उहाँले उठाउनुहुन्छ जो तोरामा हिँड्छ, जो वचनमा हिँड्छ, जो वचनको प्रकाशमा हिँड्छ। ठुलो पास्टर उठाइन्छ भन्ने ग्यारेन्टी छैन, मरेको मान्छे उठाउने ग्यारेन्टी छैन। तर ग्यारेन्टी हरेकको निम्ति छ जो इमान्दारसँग परमेश्वरको वचनमा हिँड्छ। परमेश्वरको वचन शब्द खेलाएर मान्छे स्वर्ग जाँदैन, परमेश्वरको वचनमा हिँड्ने मान्छे मात्र स्वर्ग जान्छ। त्यसकारण हामी दुलही हौँ, उहाँ हाम्रो दुलहा आउँदै हुनुहुन्छ। येशूले भन्नुभयो, म घर बनाउँदैछु तिमीहरूको निम्ति, जहाँ म हुन्छु तिमीहरू पनि मसँग हुनेछौ। तर मानिसको पुत्रको आगमन मानिसलाई को पुत्रलाई पनि थाहा छैन, स्वर्गदूतहरूलाई पनि थाहा छैन, कसलाई मात्र थाहा छ? परमेश्वर पितालाई थाहा छ। 1840मा एउटा मान्छेले के भन्यो? येशू ख्रिस्ट 1840 मेमा आउँदैछ।
मेमा आउँदैछ, मे आयो, येशू आउनु भएन। होइन, 41मा पो आउनुहुन्छ भन्यो, 41मा पनि आएन। होइन, 43मा आउनुहुन्छ, 43मा पनि आएन। अब त्यो समूहलाई ठुलो निराशा भयो। अनि अर्को फुत्तै अर्को एउटा अगमवादिनी आइन्। उनले भन्यो, येशू ख्रिस्ट यता त आउनु भएन, के गर्नुभयो? उहाँ त इन्भेस्टिगेटिभ सेवाको लागि स्वर्ग महापवित्र स्थानमा जानुभयो। त्यहाँदेखि उहाँले चाहिँ अहिले को स्वर्ग जाने को नजाने भनेर दुमदम केलाएकै अनुसन्धान गरेकै हुनुहुन्छ अरे, जसलाई सेभेन डे एडभेन्टिस्ट भनेर चिनिन्छ। आज आदि सहर नेपालको विश्वासी आएर सुइको मार्दिएको सबै हुरिएर गएछ। हेर्नुहोस्, सेभेन डे एडभेन्टिस्ट हामीले झुट्टा शिक्षा भनेको होइन, त्यो जन्मेको दिनदेखि नै झुट्टा शिक्षा भनेर क्रिस्चियन इतिहासमा लेखिएर आएको हो। नेपालको क्रिस्चियनहरू सेभेन डे एडभेन्टिस्टमा कुद्नु थालेछ। मैले इन्साफ गरेको होइन, बाइबलमा लेखेको छ त्यो। किनभने ख्रिस्ट येशू आउँछ भनेर कसैलाई थाहा छैन। तपाईँ र मेरो चाहिँ के हो त काम? होसियार हुने, होसियार हुने। तपाईँ र म परमेश्वरको वचनमा जिउने हो। हामीलाई हरेक किसिमको समस्याहरू आउँछ, हरेक किसिमको कुराहरू आउँछ, हामीलाई वाक्क दिक्क बनाउने कुराहरू आउँछ, परीक्षाहरू आउँछ, झगडा गर्ने परीक्षा, व्यभिचार गर्ने परीक्षा, लोभ गर्ने परीक्षा, रिसाउने परीक्षा, अरूलाई तल देखाउने, अरूलाई निच देखाउने परीक्षा, हर प्रकारको परीक्षा आउँछ। ख्रिस्टको दुलहीलाई परीक्षा आउँछ। तर ख्रिस्टको दुलही के गर्नु पर्यो? उहाँको वचनमा जिउनु पर्यो। यसको मतलब यो होइन तपाईँले गल्ती गर्नुहुन्न। यदि गल्ती गरे भन्ने तपाईँलाई आभास भयो भने तुरुन्तै घुँडा टोकेर पश्चाताप गर्नुहोस्। मैले घुँडा टोकेर भने, अरे घुँडा टेकेर पश्चाताप गर्नुहोस्। किन लिम्बूको जिब्रो मोटो हुन्छ कि, त्यो गर्दा के भइजान्छ क्या। घुँडा टेकेर पश्चाताप गर्नुहोस्। प्रभु, यो तपाईँको दुलहीलाई सुहाउँदैन, यो कुरा सोच्न, यो कुरा गर्न सुहाउँदैन। यहाँनिर हाम्रो नेपाली क्रिस्चियनले पनि के गर्यो, सहजै कल्चर एडप्ट गर्यो। त्यो कस्तो? दुलहीले सेतो लुगा लाउने। अनि हाम्रो भित्र एक किसिमको राष्ट्रवादी भावना आयो। त्यो विदेशीको सेतो लुगा लाउने, त्यो कसले मात्र लाउँछ त्यस्तो लुगा? सेतो साडी कसले मात्र लाउँछ? कसले? श्रीमान मरेको विधवाले मात्र लाउँछ। त्यस कारणले बिहेको दिन सेतो साडी लाउनु हुँदैन भनेर रातो लाउन थाले। अनि फेरि रातो फेरि कसले लाउँछ? बिहेमा हिन्दूहरूले लाउँछ। अब के लाउनु के नलाउनु? अनि म चाहिँ जहिले पनि मेरो मन चाहिँ दोधारो भइराख्यो, सेतो लाउने कि अरू कलरको लाउने। तर मलाई बेस्ट लाग्यो सेतै लाउनु पर्छ। सेतो के को चिन्ह हो? पवित्रताको चिन्ह हो। सेतो के को चिन्ह हो? धार्मिकताको चिन्ह हो। तपाईँ र मैले येशूलाई विश्वास गरेको दिन हाम्रो येशूसँग मङ्गनी भयो। हामी उहाँको मङ्गेतरहरू हौँ। अनि हामीलाई उहाँले उहाँ नआइन्जेलसम्मको लागि धार्मिकताको सेतो लुगा दिनुभएको छ। अनि हाम्रो धार्मिकताको लुगा हामीले उहाँ नआइन्जेलसम्म चोखो राख्नुपर्छ। त्यसलाई बिटुलो पार्नु हुँदैन, दाग लाग्नु हुँदैन। हाम्रो जीवनमा, हाम्रो सांसारिक हिँडाइमा धेरैपल्ट हाम्रो लुगा दाग लाग्छ। दिदीबहिनीको मात्रै होइन, दाजुभाइको। हामी सबै ख्रिस्टले हामीलाई स्त्री र पुरुष भनेर हेर्नुहुन्न, उहाँले आफ्नो दुलहीको रूपमा हेर्नुहुन्छ। अनि हाम्रो लुगा खोट लाग्यो भने, धब्बा लाग्यो भने हामीले तुरुन्तै पश्चाताप गर्नुपर्छ। उपवास बसेर हुन्छ कसरी आफूलाई तोड्नुपर्छ। तर आजकलको उपवास चाहिँ के छ त? लुगा धुने खालको छैन उपवास। सेल्फी, कहाँ हामी माथि कुन कुन डाँडामा गयौँ, सेल्फी, अनि नाच्यो। मलाई लाग्छ उपवासमा ब्लड प्रेसर लो हुन्छ, नाच्यो भने ढल्नु सक्छ। नगर्नुहोस् गल्ती। उपवास भनेको परमेश्वरलाई हल्लाउने होइन। इतिहासमा, बाइबलको इतिहासमा कहीँ पनि फास्टिङ बसेर परमेश्वरलाई हल्लाएको छैन। फास्टिङ बस्ने मान्छे आफै हल्लिन्छ। जुन ठाउँमा उभिराखेको थियो त्यो ठाउँ उभ्ने ठाउँ होइन रहेछ। फास्टिङ बस्दा ऊ अर्को परमेश्वरको मन पर्ने ठाउँमा गएर उभ्छ। किन? उसले आफ्नो गल्ती स्वीकार गर्छ। यशैया 58 अध्यायमा के रहेछ फास्टिङ, त्यहाँ लेखेको छ।
फास्टिङ भनेको के हो? आफूलाई तोड्नु हो। प्रभु म पापी हुँ, मलाई क्षमा दिनुहोस्, तपाईँको इच्छा बेगरको कामहरू गरेको छु, तपाईँको इच्छा अनुसार काम मलाई गर्नको लागि मेरो हृदय म तोड्छु। आफूलाई तोड्ने काम हो, परमेश्वरलाई हल्लाउने काम होइन फास्टिङ भनेको। जब हामी पाप गर्छौँ, चुक्छौँ, हाम्रो धार्मिकताको लुगा बिटोलो पार्छौँ, हाम्रो दुलहीको लुगा बिटोलो पार्छौँ, तपाईँ र म फास्टिङ बसेर हाम्रो पाप र अधर्म हामीले क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ। यस्तो होइन पश्चाताप भनेको पाप भने दाल र भात खाएको जस्तो, मासु खाएको जस्तो होइन। मासु त डेली खाँदैनौँ होला, कहिले कहिले चाहिँ खाने हो, कहिले कहिले पाप गर्दा हुन्छ होइन। दाल र भात खाए जस्तो जहिले तहिले पाप गर्दै हेर्नुहोस्, हामी ख्रिस्टको दुलही हौँ। हाम्रो दुलहा कुनै पनि समय हामीलाई लिनु आउनुहुन्छ, कुनै पनि समय हामीलाई थाहा छैन, कुनै पनि समय उहाँ आउनुहुन्छ। त्यो बेला हामी अचानक फेला पऱ्यौँ भने तपाईँ र मेरो के हालत हुन्छ? धेरै त्यो ऱ्याप्चरको दिन धेरै मान्छेले आत्महत्या गर्छ अरे। किन? जीवनभर क्रिस्चियन भयो, जीवनभर सतावट र खेदो भोग्यो, जीवनभर उसले दुःख भोग्यो ख्रिस्टको निम्ति, ऱ्याप्चर भयो, उठाइएन। किन? उसले जीवनभर धर्म कर्म मात्र मान्यो, धार्मिकताको जीवन जिएन। त्यसैले हाम्रो ब्यालेन्स के हुनुपर्छ? धर्म कर्मको जीवन जिउँछौँ भने हामीसँग धार्मिकताको जीवन पनि हुन आवश्यक छ। धार्मिकताको आज हेर्नुहोस् कस्तो रङ इन्टरप्रिटेसन हुँदैछ। चर्च जानु धर्म कर्म अरे, प्रभुभोज खानु धर्म कर्म अरे, च्याट्टै भएर क्रिस्चियन जेट बनिएर जानु धर्म कर्म अरे, त्यो हाफ प्यान्ट र धोती लाएर जानु थियो ठिक हो? हाँ, अर्धनग्न आउनु ठिक हो दिदीबहिनी हो? हामीले धार्मिकताको लुगा लगायौँ भनेर नङ्गे आउनु ठिक हो? होइन। कुनै पनि ख्रिस्ट कुनै पनि बहानामा चोखो मनले परमेश्वरको वचनले दिए अनुसार असल भएर चर्च आउनु धर्म कर्म होइन। किन मानिसहरूले हाम्रो जीवन पनि हेर्छ। आज हेर्नुहोस्, क्रिस्चियन सबैभन्दा ज्यादा क्रिस्चियनिटी बिग्रेको छ। क्रिस्चियनिटी हामीले पछ्याउन थाल्यौँ अरू धर्मलाई। पार्टी भन्यो कि आधा लुगा हुन्छ, ढाड नाङ्गै छ त, वाङ्गै छ त। अझ क्रिस्चियनहरू पनि ढाड वाङ्गै देखाएर हिँड्नु थालेछ। नगर्नु, स्किन क्यान्सर लाग्छ, त्यो डढ्छ, कालो हुन्छ, स्किन क्यान्सर लाग्छ। जिउ ढाक्ने कुरा हो। ख्रिस्टको मन, हामी ख्रिस्टको दुलही हौँ। मलाई त मण्डली भन्दा पनि हामी ख्रिस्टको दुलही हौँ। ख्रिस्ट हाम्रो दुलहा हुनुहुन्छ। हामी अनन्तसम्म उहाँसँग बस्नेछौँ। त्यहाँ भोक हुने छैन, तिर्खा हुने छैन, त्यहाँ मृत्यु हुने छैन, त्यहाँ रुवाई हुने छैन, आँसु हुने छैन। त्यो ठाउँमा उहाँसँग अनन्तसम्म हामी बस्नेछौँ। हेर्दै त्यसकारण आज हामी 2 दिन बाँच्दाखेरि परमेश्वरको वचनदेखि बाहिर बाँच्नु हुँदैन। सबैको चाहना हुन्छ, जुन चाहनाले परमेश्वरको महिमा गर्दैन त्यो चाहना हामीले दबाउनुपर्छ। जुन रिसले परमेश्वरको महिमा हुँदैन त्यो रिसलाई दबाउनुपर्छ। हुन त बाइबलले भन्छ मानिसको रिसले परमेश्वरको धार्मिकतामा जोड्दैन, परमेश्वरको धार्मिकता गर्दैन। यदि हो भने किन रिसाउने? शैतानसँग रिसाउ, तर शैतानसँग रिसाउँदा मुख नछाड, होइन, जे पाए त्यो भनेर होइन। त्यस कारणले गर्दाखेरि हामी दुलही हौँ। यदि हामी दुलही हौँ भने दुलहीले दुलहालाई पर्खन्छ। अघि मैले एउटा महिलालाई इन्टरभ्यू लिँदा भन्नुभयो, माया गरेको मान्छे, चिनेको मान्छेसँग चाहिँ मग्नी भयो भने कहिले आउँछ भन्ने जिज्ञासा आउँछ अरे। हामीले येशूलाई चिन्यौँ र न हामीले ग्रहण गऱ्यौँ। अब हाम्रो जिज्ञासा के हो त? हाम्रो प्रभु कहिले आउँछ? अनि हाम्रो डर के हो त? उहाँ आउँदाखेरि हामी छोड्यौँला, त्यो चाहिँ डर हो, त्यो चाहिँ डर हो। त्यसकारण त्यो डरले हामीलाई पवित्र जीवन जिउन के गर्नु पर्यो? उत्साह दिनु पर्यो। पवित्र जीवन जिउन प्रेरणा दिनु। परमेश्वरको प्रेमले, परमेश्वरको भयले, डरले हामीलाई डरपोक बनाउँदैन। परमेश्वरको डरले हामीलाई उहाँको उपस्थितिमा जिउने प्रेरणा दिन्छ। आमेन। त्यसकारण परमेश्वरको भय हाम्रो जीवनमा हुनु पर्यो। हामी दुलही हौँ। यहाँ बाइबलले भन्छ, अब सक्नु आँटे मैले, हामी रमाउँ, अत्यन्त खुसी हौँ।
त्योभन्दा अगाडि म यहाँ अलिकति पढेर एफिसीको पुस्तक हेर्नु पर्यो। याद राख, तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग, इजरायलको नागरिक हकबाट बाहिर भएका थियौ। हामी इजरायली थिएनौँ, अहिले पनि होइनौँ हामी। तर के भन्नुभयो त? दुलहीमा इजरायलीहरू पनि आउनेछन्, उनीहरूले आफ्नो आइडेन्टिटी हराउनेछन्। हामी पनि जात जातका मानिसहरू, देश देशका मानिसहरू, विभिन्न नागरिकता बोकेका मानिसहरू, हामी ख्रिस्टमा आउँदाखेरि, उहाँको दुलही हुँदाखेरि त्यो सबै गुमाउँछौँ। हामी एउटै नाममा चिनेछौँ, त्यो चाहिँ ख्रिस्टको दुलही। हामी ख्रिस्टको दुलही। र प्रतिज्ञाको करार टाढो थियौँ। जति पनि बाइबलमा प्रतिज्ञा गरिएको त्यहाँबाट हामी टाढो थियौँ। अनि बिरानो आशा नभएका, संसारमा परमेश्वर रहित थियौँ। हामी विभिन्न देवी देवता भूत प्रेतको पछि अनिको नास्तिक भन्ने ईश्वरको पछि कुदिरहेका थियौँ। तर तिमीहरू जो त्यस बेला येशू ख्रिस्टबाट टाढो थियौ, अब ख्रिस्टको रगतले नजिक आएका छौ। यो को? इस्राएलीहरू। हामी ख्रिस्टको रगतद्वारा हामी नजिक आयौँ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, येशू ख्रिस्ट। उहाँले हामी दुवैलाई एउटै बनाउनु भयो। अब हामी एक भयौँ। एक के हो त? दुलही। दुलही भयौँ हामी। विभाजनको शत्रुता ल्याउने पर्खाल भत्काइदिनु भएको छ। उहाँले व्यवस्थालाई त्यसको आज्ञा र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा के गर्नुभयो? पुरा गर्नुभयो। हाम्रो बाइबलमा खारेज भनेको छ, इङ्ग्लिस बाइबलमा खारेज होइन, पुरा गरेर गर्नुभयो। अनि किनभने येशूले भन्नुहुन्छ, म व्यवस्था खारेज गर्न आएको होइन, तर पुरा गर्न आएको भन्छ। अनि यहाँ के भन्छ भने एउटा नयाँ मानिस सृष्टि गरून्, त्योबाट दुईटाको सट्टामा, त्यो चाहिँ दुलही हो। हामी ख्रिस्टको दुलही हौँ, नयाँ सृष्टि। यसरी शान्ति स्थापना होस्। अनि यहाँ के भन्छ भने प्रकाशित वाक्यमा 19:7-9 हामी रमाउँ र अत्यन्त खुसी हौँ, उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाहको दिन आएको छ। थुमाको विवाह र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। अनि चम्किलो मलमलको वस्त्र सन्तहरूको धार्मिक कार्य हुन्। तपाईँ र मैले हरेक विश्वासको कार्यहरू, धार्मिक कार्यहरू, असल कार्यहरू के हो त? त्यो मलमलको लुगा, हाम्रो धार्मिकताको वस्त्र। र अझ अगाडिबाट म छिटो छिटो पढ्छु है त। दोस्रो कोरिन्थी 6:2-4, ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मग्नी गरिदिएँ। एउटै पति येशूसँग होइन प्रस्तुत गर्न हामीलाई उहाँले मग्नी गर्। त्यसको मतलब जतिले येशूलाई विश्वास गर्यौँ, हामी त्यो मग्नीको करारभित्र आयौँ। मग्नीले हामीलाई दुलही बनाउँछ, पत्नी बनाउँदैन। पुरानो करारमा दुलहीको कुरा थिएन, मग्नीको कुरा थिएन, डाइरेक्ट के थियो त? पत्नी हुन्थ्यो। तर अब नयाँ करारमा, यो नवीकरण गरिएको करारमा अब हामी डाइरेक्ट पत्नी हुँदैनौँ, हामी दुलही हुन्छौँ। दुलही भनेको पत्नी होइन, मङ्गेतर मग्नीसम्म भएको, हामी मग्नी गरिएका हौँ। त्यसकारण हाम्रो दुलाहा नआइन्जेलसम्म हामी के गर्नु पर्यो? हाम्रो लुगा जोगाउनु पर्यो। गाउँमा पनि कुनै केटाले कुनै केटीसँग मग्नी गर्यो, अब तोकेको समयमा केटा लिनु जानु पर्यो। अनि उसले सुन्यो, ए उसले मग्नी गर्यो, केटी त उसको त अर्कै केटा छ अरे भन्यो भने ऊ लिनु जान्छ? जाँदैन। उसले मग्नी तोड्छ, जाँदैन। त्यो केटीको त बानी बेहोरा ठिक छैन अरे भन्यो भने ऊ लिनु जान्छ? जाँदैन। हेलो भन्नुहोस् न हौ, म थाकिसकेँ तपाईँहरूलाई सोद्धा सोद्धा, तपाईँहरू जानुहुन्छ जस्तो गरेर बस्नुहुन्छ। जाँदैन भने जाँदैन भन्नुहोस् न। जान्छ? ए उसले अर्कै केटासँग भने जान्छ, बल्ल बल्ल पाएको श्रीमती भनेर त्यसो भन्ने जस्तो कुरा गर्नुभयो तपाईँहरूले त। म सोद्धा सोद्धा थाकिसकेँ होइन। आफ्नो मङ्गेतर अर्को केटासँग छ अरे भन्दा जान्छ ऊ? अनि उसको त थुप्रै केटाहरू छ अरे भन्दा जान्छ? जाँदैन। येशू ख्रिस्ट हाम्रो दुलहा आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ पापसँग विवाह गरेको छौँ होइन, लोभ लालचसँग विवाह गरेका छौँ, झगडासँग विवाह गरेका छौँ, ईर्ष्या र बदलाको भावनासँग विवाह गरेका छौँ, व्यभिचारसँग विवाह गरेका छौँ, आदर्शहरूसँग विवाह गरेका छौँ। आदर्श भन्ने कुनै मान्छे त हुनुहुन्न नि यहाँ। आदर्श भनेको आइडियोलोजी, कुनै पनि सिद्धान्तसँग विवाह गरेका छौँ। हाम्रो प्रभु लिनु आउनुहुन्छ, हामीलाई आउनुहुन्छ, उहाँ आउनुहुन्छ। जो पवित्र बसेको छ उसँग उसलाई लानुहुन्छ। हामी चाहिँ हेरेको हेरेको हुन्छ। अरे म पनि चर्च गएकै हो त, मैले पनि दशांश दिएकै हो त। धेरैको बानी छ नि, सदस्यता लेख्छ भने मैले सदस्यता काटेको हो, मैले पनि दिएको हो, किन हामीलाई छुट्यायो भन्छौँ नि। येशूको अगाडि भन्नु सक्छौँ? दशांश दिएकै हौँ, भेटी ल्याएकै हौँ, मिसनमा हामीले सहायता गरेकै हौँ, बाढी पीडितलाई सघाएकै हौँ, मण्डलीमा दिएकै हौँ। प्रभुको अगाडि त्यो कुरा टिक्छ? उहाँले त्यो तिम्रो कुरा हो, मेरो कुरा तिम्रो आत्मा पवित्र थियो कि थिएन भने, तिम्रो स्वामित्व, तिम्रो भक्ति म प्रति थियो कि थिएन, त्यो चाहिँ आज हेर्नुहोस्। म तपाईँहरूलाई भन्छु, आजको दिन हाम्रो भक्ति कोसँग छ, हाम्रो ट्रस्ट कोसँग छ, हाम्रो समर्पण कोसँग छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज हामी मानिसहरू, क्रिस्चियन मानिस नभनौँ क्रिस्चियनहरू, हामी धेरै मतमा बाँडिएका छौँ। धेरै मतमा, कोही ब्याप्टिस्ट अरे, कोही प्रेसबिटेरियन, कोही पेन्टिकोस्टल, कोही के अरे, कोही अरे, धेरै मतमा बाँडिएका छौँ। ती सबै मतमा बाँडिए तापनि हाम्रो भक्ति एउटै प्रभु हाम्रो दुलहा येशूसँग हुनुपर्छ। हाम्रो भक्ति कोसँग छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रो मालिक पैसा भएको छ कि, हाम्रो मालिक काम भएको छ कि, हाम्रो मालिक विभिन्न कुराहरू आश्चर्यकर्म भएको छ कि हाम्रो मालिक। धेरै मान्छेहरू प्रभुभन्दा पनि आश्चर्यकर्मको पछि कुद्छ। नो, त्यो सबै कुराहरू विश्वासबाट आउने कुरा हो। जहिले पनि एउटा कुरा भनेर म सकेँ, हामी सबैलाई आँखा पनि निकै तङ्ग्रिसकेको छ, गर्मीले पनि होला, बाहिरको बासनाले पनि होला। एनिवे, जहिले पनि एउटा कुरा हामीले नबिर्सिनु पर्ने कुरा, पहिलो कोरिन्थी 1:7 भन्छ, तिमीहरूले उहाँलाई पर्खी बस्दा, उहाँको प्रकटीकरणलाई पर्खी बस्दा कुनै पनि वरदान तिमीहरूलाई कमी हुने छैन। कुनै पनि वरदान, अन्य भाषाको वरदान, अगमबानीको वरदान, चङ्गाइको वरदान, अन्य भाषा अनुवादको वरदान, भविष्यवाणीको वरदान, आश्चर्य कर्मको वरदान, कुनै पनि वरदान कमी हुने छैन। मरेको मानिस उठाउने वरदान, कुनै पनि वरदान कमी हुने छैन। सबै वरदान हामीसँग चलिरहनेछ। कुनैले अविश्वास गरे गरून्, प्रभुलाई के मतलब छैन, किन उहाँले पहिले भनिसक्नु भएको छ। अब भनिसक्नु भएको छ भने हामीले विश्वास गरेर हाम्रो जीवनमा त्यो हुन दिनुपर्छ। त्यसकारण त्यो वरदान भइराख्नेछ, त्यो वरदान भइराख्नेछ। तर त्योभन्दा पनि मुख्य कुरा के हो त? उहाँको आगमन प्रिय मान्नेहरूले आफ्नो लुगा चोखो राख्नुपर्छ। आमेन। आफ्नो लुगा चोखो राख्नुपर्छ। वरदानलाई आफ्नो लुगा फोहोर बनाउनु दिनु हुँदैन। हामी जहिले पनि आफ्नो लुगा चोखो राख्नेले आत्माको फल पनि आफ्नो साथमा फलाउँदै रहन्छ। त्यसकारण दाहिने हातमा आत्माको फल, देब्रे हातमा आत्माको वरदान बराबर एकसाथ जानुपर्छ। इम्ब्यालेन्स जहिले पनि समस्या आउँछ। हामी गाडी कुदाउनेहरूको के हुन्छ? खुट्टा, क्लच र क्लच, ब्रेक, एक्सिलेटर तिनवटा कुरामा हुन्छ। इम्ब्यालेन्स भयो भने, हुर्राएर लग्यो भने गाडी कहाँ गएर एक्सिडेन्ट भएर सकिन्छ। ब्यालेन्स, सन्तुलन, परमेश्वर सन्तुलनको परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा प्रभुका जनहरू, म तपाईँहरूलाई यो भन्न चाहन्छु, हामी अन्तको दिनहरूमा बाँचिरहेका छौँ। सबै कुरा पुग्दैछ, सबै कुरा। आज कति तपाईँहरूको वरिपरिबाट कति ब्याकस्लाइड भए, पतित भएर, पतन भएर गए, होइन? हिजो जय मसीह भन्दै थियो, आज आउँदैन त, कता गएछ? ए लगभग लगभग 10 वर्ष त जय मसीह गर्दै हिँडेको हो नि, आज भोलि ब्याकस्लाइड भएर गएछ भन्छौँ। कति पास्टर अगुवाहरू हामीले देख्यौँ। थाहा छ तपाईँलाई, हरेक महिना 1700 पास्टरहरूले सेवकाई छोड्दैछ, 1700 पास्टर। त्यस कारण आफ्नो पास्टरहरूलाई माया गर्नुहोस्। अघि हाम्रो पास्टर अमरजीले भन्नुभयो, आफ्नो पास्टरलाई रेस्पेक्ट गर्नुहोस्, आफ्नो पास्टरलाई माया गर्नुहोस्, पास्टरलाई सहायता गर्नुहोस्।
सागसब्जी लगेर दिए पनि सहायतै हो त्यो। अनि भेट्नु आउँदा हात मिलाइदिनु पनि राम्रो कुरा हो। कहिले पनि निष्ठुर नहुनुहोस्, स्वार्थी नहुनुहोस्, किनभने 1700 पास्टर विभिन्न तपाईँको टेन्सन पनि पास्टरले बोकेको छ। आफ्नो टेन्सन छँदैछ, अब तपाईँको पनि थपिदिएको छ। पास्टर डिप्रेसन हुनसक्छ, तपाईँको मिठो वचनको पास्टरलाई खाँचो हुन्छ, उत्साहको खाँचो हुन्छ। हेर्नुहोस्, तपाईँ निराश हताश हुँदा पास्टर आउँदै तपाईँलाई अर्थ्याउँछ, यसो गर्नु हुँदैन नानी, यसो गर्नु हुँदैन। पास्टर त्यस्तो हो भने पास्टर तपाईँकोमा आउने, म त साह्रै निराश छु, हेर पास्टरलाई त्यस्तो हुँदो रहेछ, अब हामी त के र। पास्टर आउनु सक्दैन, तपाईँ जानुपर्छ। पास्टरको अनुहार हेरेर पास्टरलाई कष्ट छ, पीडा छ, पास्टरलाई माया गर्नुहोस्। 1700 पास्टरले सेवकाई छोडिरहेछ। अनि हरेक दिन 3500 क्रिस्चियन ब्याकस्लाइड हुँदैछ हरेक दिन। एक दिनमा 3500 भने एक महिनामा कति हुन्छ होला? आएको भन्दा गएको धेरै हुँदै जाँदैछ अहिले, आएको भन्दा पनि गएको ज्यादा। घरमा पनि आम्दानी भन्दा खर्च ज्यादा भयो भने के हुन्छ? आते भन्दा जाते ज्यादा भयो भने, आम्दानी चौवन्नी खर्च अठन्नी भयो भने के हुन्छ? हेलो, कोही आम्दानी नहुने र बा धेरै हुने मात्र छ कि के हो? के हुन्छ आउने भन्दा जाने ज्यादा भयो भने? अनि मण्डली पनि हरेक दिन 300 3500ले ब्याकस्लाइड हुँदाखेरि मण्डली आउने भन्दा जाने धेरै हुन्छ। उनीहरूलाई थाहा छैन हामी कहाँ जाँदैछौँ। पास्टरको रिसले, अर्को विश्वासीको रिसले, घरको प्रेसरले, साथीभाइको प्रेसरले, अनि कहिले कहिले बोयफ्रेन्डको प्रेसरले, गर्लफ्रेन्डको प्रेसरले, सासूको प्रेसरले, ससुराको प्रेसरले, परिवारको प्रेसरले ब्याकस्लाइड हुँदै जा। 3500 मान्छे हरेक दिन ब्याकस्लाइड हुन्छ। अब चर्चमा आउने, परमेश्वरको राज्यमा आउने भन्दा बाई बाई गरेर जाने बढ्दैछ। त्यस्तो भने समस्या के हुन्छ? परमेश्वरको राज्य खाली हुन्छ। परमेश्वरको इच्छा के छ? कोही पनि नाश नहोस् र सबैले येशूको उद्धारको बारे जानेर अनन्त जीवन पाओस्। परमेश्वरको इच्छा हो त्यो। तर मान्छे के गर्छ? परमेश्वर भद्र हुनुहुन्छ। तपाईँ हामीले कतिपल्ट पापीलाई समात्दै नर्कमा फ्याँक्ने कडा हुन्छ भनेर सोध्छौँ। त्यो सिस्टम हो, त्यो प्रिन्सिपल हो। तर परमेश्वर आफैमा बहुत नम्र हुनुहुन्छ, विनम्र हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ? मैले तिमीहरूको निम्ति मेरो छोरा दिएँ, संसारको पाप उठाएर क्रुसमा मैले टाँगेँ मेरो छोरालाई, अनि तिमीहरूको आत्मिक मृत्यु चाख्न 3 दिन 3 रात मैले पातालमा राखेँ मेरो छोरालाई, अनि तिमीहरूले विजयी जीवन पाओस् भनेर मैले बौरी उठाएँ। र उहाँले भन्नुभयो, पाताल र मृत्युको साँचो मसँग छ। म जीवित थिएँ, मरेको थिएँ, म जीवित भएर उठेको छु। म जीवित हुनुहुन्छ, मेरो दाहिने हातमा राखेको छु तिमीहरूको निम्ति। अब तिमीहरूले के गर? उहाँलाई विश्वास गर, उहाँको वचन अनुसार जिय, बाँच। उहाँले भन्नु, तर तिमी, उहाँले भन्नुभयो, तर तपाईँले चाहिँ बाई बाई भन्दै जानु भने परमेश्वर छडी लिएर तपाईँको पछि आउनुहुन्न, आउनुहुन्न उहाँ। किन? उहाँ विनम्र हुनुहुन्छ। तपाईँको इच्छा शक्तिलाई, तपाईँको इच्छालाई उहाँले कदर गर्नुहुन्छ। त्यसकारण परमेश्वरलाई विश्वास गर्ने कसैको करले होइन, रहरले होइन, आफ्नै इच्छाले हो। आमेन। अनि हरेक सतावट, खेदो, निन्दामा पनि पीडा र कष्ट सहनु नसकेर उहाँलाई त्याग्ने होइन, तर आफ्नै इच्छाले प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो भने म तपाईँको निम्ति मर्न तयार छु भनेर आफ्नै चोइस बनाउने हो। आमेन। अनि हामी बाँच्छौँ। पापहरू आउँछ, समस्याहरू आउँछ हाम्रो जीवनमा, आउँदैन होइन, आउँछ। बाइबलमा भनेको छ भक्तिको जीवन जिउनेलाई सतावट आउने नै छ, सतावट आउँछ। कुनै पनि चर्चमा, अब यही समूहमा म सबै यहाँ 100% ओके छ भन्दिनँ म। फेरि अगमवक्ता होइन, फल्ना चाहिँ यस्तो छ भन्न मलाई आउँदैन। त्यो छ देख्दै देख्दिनँ त किन भन्ने मैले, मलाई आउँदैन। कसै कसैलाई चाहिँ आउँदो रहेछ, त्यहाँ स्वर्गदूत छेउमा बसेर यसो देखाएर भनिदिन्छ कि बा कसो, त्यो मलाई थाहा छैन। कसैले नाम बताइदिन्छ, कसैले फोन नम्बर पनि बताइदिँदो रहेछ। फल्नाको फोन नम्बर यति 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 हो, उसको ब्याङ्क एकाउन्ट नम्बर यति यति हो, अनि यति पैसा छ बताइदिन्छ अरे। अनि परमेश्वरको राज्यमा फाइदा के? अरूले थाहा पाएर ऋण मात्रै मागिदिन्छ होइन, अब त्यो उसको त पैसा यति रहेछ भनेर ऋण मात्रै मागिदिन्छ।
परमेश्वरले तपाईँ र मेरो गोप्य कुरा कहिले पनि प्रकट गरिदिनुहुन्न, अनि तपाईँ र मलाई घाटा हुने काम गर्नुहुन्न। हेर्नुहोस्, अहिले धेरै क्रिस्चियन जगतमा धेरै गर्व, बाइबलमा छैन त्यो, तर नयाँ बाइबल लेखिँदैछ, नयाँ बाइबल जो बाइबलमा छैन, तर त्यो दिन आउँदैछ। हामीले के लेख्यौँ भन्ने कुरा स्पष्ट परमेश्वरले ऱ्याप्चरको दिन लेखिदिनुहुन्छ। त्यसकारण बाइबलमा जे छ त्यसमा हिँड्ने हो हामी। आमेन। अनि हामी जोगिने हो। दिनहरू आउँदैछ, अन्तको दिनमा धेरै कुरा आउनेछ। पहिलो तिमोथी 4 अध्यायको 1 भन्छ, आत्माले स्पष्ट बताउनुहुन्छ, लेखेको छ है त्यहाँनिर, आत्माले स्पष्ट बताउनुहुन्छ अन्तको दिनमा, होइन, हर प्रकारका शिक्षाहरू, झुट्टा शिक्षाहरू, भूत प्रेतका शिक्षाहरू, भूत प्रेतका शिक्षाहरू के हुन्छ, आउनेछ, झुट्टा शिक्षाहरू आउनेछ। अनि त्यति बेला तपाईँ र हामीले आफ्नो लुगा जोगाउने हो। कुदेर पास्टरकोमा जानुहोस्, कुदेर बाइबल खोलेर हेर्नुहोस् हो कि होइन भनेर, बोलेको कुरा हो कि होइन भनेर। तर हावातालमा कागले कान लग्यो भन्दा कान छाम्नुहोस्, कागको पछाडि नकुद्नुहोस्। आज धेरै हामी त्यस्ता भएका छौँ। प्रभुलाई धन्यवाद होस्, हामीसँग अहिले पनि परमेश्वरको वचन छ, जुन वचनले हामीलाई बचाउँछ। मान्छेले मार्छ, परमेश्वरको वचनले बचाउँछ। त्यो वचनमा जिरहनुहोस्, वचनमा टाँसिरहनुहोस्। प्रभुलाई धन्यवाद दिन्छु। आज तपाईँ कति नयाँ विश्वासीहरू हुनुहुन्छ, तपाईँलाई यो कुरा भन्ने हामी छौँ। तर हाम्रो नयाँ विश्वासीहरू त्यस्तो थिएन, त्यस्तो थिएन, झुट्टा शिक्षा पनि उति थिएन। अहिले त घरै पछि झुट्टा शिक्षा छ। सबै त्रिएक पनि मान्छ, हालेलुया अन्य भाषा बोल्छ। दुई प्रकारको झुट्टा शिक्षा हुन्छ, एउटा झुट्टा शिक्षा, एउटा झुट्टा मानिस। सही शिक्षा मान्छ, झुट्टा काम गर्दै हिँड्छ, एउटा त्यो हो। अर्को कुरा सही काम गर्छ तर झुट्टा शिक्षा मान्छ। येशू आत्मामा मात्र आएको भन्छ, होइन, शरीरमा आएको होइन भन्छ। अर्कोले भन्छ ए येशूको त चारवटा हात थियो नि भन्छ। हरेक भन्नेहरू आउँछ। दुई प्रकारको झुट्टा शिक्षा। तपाईँ र मैले परमेश्वरको वचन अन्तको दिनमा धेरै किन एउटा कुरा भनेर सक्छु म, एउटा कुरा धेरै छ मलाई धेरै अगाडि धर्मीजनको सम्झना आशिषमय हुन्छ। हाम्रो यहाँ पास्टर अमर दाईको ज्वाइँ हुनुहुन्थ्यो, उहाँ पूर्वाञ्चलमा निकै सक्रिय, धेरैले मानेको, उहाँ आइडिया र उपायहरू बहुत भएको मान्छे हाम्रो दिलीराज दाई। अनि पञ्चायत ढल्यो, अनि अभिनन्दन कैदीहरू 13 जना कैदी जेलमा थियो त्यति बेला, इनरुवाको जेलमा। अनि एकजना नानीले त जेलमै नानी पायो, अनि त्यो नानीको नाम सम्झना। सम्झना त्यति बेला बामे सर्ने भएर टुक्रो टुक्रो हिँड्ने भइसकेको थियो। अनि उहाँले फेरि कर्फ्यू लगायो, 10 बजेपछि कर्फ्यू हिँड्नु नहुने। अनि लास्टमा त्यो दाईको पर्यो, दाईको फेरि मुन्धुम लामो, अब आएर अन्तमा भन्ने, अनि अलि परेन, अब आएर अन्तमा, उहाँको अन्तमा त कतिवटा गइसक्यो, अब आएर अन्तमा त्यो अन्त कहिले आउनु आँटेन। अनि एकजना वृद्ध हाम्रो अङ्कल हुनुहुन्थ्यो, उहाँको जाने बेला भइसक्यो, कर्फ्यू लाग्नु आँट्यो, भएन अब यसरी बसेर भयो। फेरि उहाँ चाहिँ कोषाध्यक्ष फेरि अब उठेर जानु पनि नमिल्ने, हामी जम्मै त त्यही सुत्ने। उहाँले भन्नुभयो, केटा हो, किन हामी जवान थियौँ, केटा हो, यो मान्छेको चाहिँ अन्त कतिवटा छ है, अहिले मैले गर्दा 21वटा भनिसक्यो, तिमीले हिसाब भोलि मलाई भन्नु है, म ठिक गर्छु। हामी यति हाँस्यौँ, पास्टर अनिल बोमो हुनुहुन्थ्यो छेउमा, हामी मरिमरि हाँस्यौँ। अब तर उहाँले अन्तमा छोड्नु भएन, कति बेला अन्त कतिवटा हामीले गनेनौँ पनि, तर त्यो अङ्कलले चाहिँ 21वटा गर्नुभएछ। मेरो पनि अन्तमा कतिवटा भइगएको नि, ल म अन्तमा आएर एउटा भन्छु। 21 अध्याय, लुका 21 अध्यायको 34 पद अनि 35 पद पनि अनि 36 पद पनि यसो भन्छ, आकाश र पृथ्वी बिति जानेछ तर मेरो वचन बित्ने छैन। येशूले भन्नुभएको, उहाँले जे जे भन्नु बाइबलमा बित्दैन है, कुनै पनि बित्दैन, अन्तसम्म रहन्छ। म धेरै अन्यलमा छु।
धेरैले भन्छ यो पुरानो करारको सकियो, यो मान्नु पर्दैन, त्यो गर्नु पर्दैन। अनि कति कुरा चाहिँ मान्नु पर्दैन नै होला, जस्तै सुँगुरको मासु खाने बारेमा। किन पुरानो करारले अलिकति यहाँ छ नि त, हामीले बरु दोषी विवेक नले खाउँ न भनेर। किन पुरानो करारमा नखानु भन्छ, लेबीमा सुँगुर नखानु भन्छ, तर नयाँ करारमा आएर के भन्छ? तिमीहरूले घाँटी अठ्याएको नखानु, प्रसाद नखानु, रगत नखाउनु, व्यभिचार नगर्नु भनेपछि अरू त सबै खाँदा भयो, सुँगुरको मासु पनि खाँदा हुने रहेछ, अब त्यसमा के परेन। तर कति कुराहरू यस्तो छ, परमेश्वरले के भन्नुहुन्छ, यो चाहिँ तिमीहरूको निम्ति अनन्त अनन्त कालको लागि मेरो आज्ञा हुनेछ। अनन्त कालको लागि भने चाहिँ कहिले अन्त नहुने आज्ञा हो त्यो। अनि यहोवाले दिएको आज्ञा यहोशूले आएर खारेज गर्नुहुन्न, तर आज चर्चले खारेज गर्दै जाँदैछ। 10 आज्ञा अनन्तको लागि भनेको छ, अहिलेको मण्डलीले खारेज, यहोवाको 10 आज्ञा यहोशूको मण्डलीले खारेज गर्दैछ। त्यो झोल र चोक्टा मिलेन, विरोधाभास भयो। जे कुरा परमेश्वरले अनन्तको लागि भन्नुहुन्छ त्यो कहिले पनि खारेज हुँदैन। अनि यहाँ येशूले भन्नुहुन्छ, घाम के के जाति टलेर आकाश र पृथ्वी बिति जानेछ, तर मेरो वचन बित्ने छैन। अब उहाँको वचन बित्ने छैन भने यहाँ एक दुईवटा अगमवक्ता आएर, प्रेरित आएर, पास्टर आएर, प्रचारक आएर, शिक्षक आएर बित्यो यो भन्नु मिल्दैन। त्यो बित्यो भने तिमी पनि बित्यौ, ल अब जाऊ, यो अब पहिले welcome थियो, तिम्रो प्रचार सुन्यो, अब you well go, well go. हामीले कुनै पनि सेवकलाई, सेवक भन्नाले प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक कुनैलाई पनि हामीले डाउन गर्नु हुँदैन, किन बाइबलमा छ। तर उनीहरू चम्केर आफ्नो सीमा नागेर गयो भने वेल गो, किनभने यो 5वटा वरदानले ख्रिस्टको शरीर निर्माण गर्छ, ख्रिस्टको शरीर फुटाउँदैन, अन्यलमा र गडबडमा राख्दैन, सबैलाई बढाउँछ। त्यसरी ख्रिस्टको वचन त्यो कसैले आएर बित्यो भन्यो भने ऊ बित्यो। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोग विलास, भोग विलास, भोग विलास भन्नाले धेरै अर्थ राख्छ, रमाइलो, मोज मजा। आजभोलि हेर्नुहोस् त, फेसबुक रङ्गिन छ हौ, रङ्गिन छ, आम्मामा टिकटक रङ्गिन छ, केमा नाच गानमा, खुवाइमा भन्दा मेरो पनि फेसबुक कति खाँदै गरेको लगाएको छु, त्यो मलाई पनि भेट्छ होला त्यो, होइन? अनि भोग विलासमा मतवालापन, जाँड रक्सी खाएर मात्र होइन, विभिन्न कुराले मान्छे मात्छ, घमण्डले मात्छ, लोभ लालचले मात्छ, विभिन्न कुराले, र जीवनको फिक्रीले के खाउँ, कहाँ जाउँ, कुन देश जाउँ, के गरौँ, कसो गरौँ, तिमीहरूको मन दबिएला, तिमीहरूमाथि एक्कासी त्यो दिन पासो चाहिँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने सबै कुराबाट उम्कन मानिसको पुत्रको सामुने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रह। जो मान्छे म धेरै प्रार्थना गर्छु भन्छ, ठिक छ, प्रभुलाई धन्यवाद होस्, उसको जीवन हेर्नुहोस्। प्रार्थना गर्ने मान्छे जीवन स्वर्ग जाने हुन्छ, र प्रार्थना गर्ने मान्छेको जीवन चाहिँ उल्टा छ भने उसले के गर्छ, खालि आफ्नो लागि मात्र गर्दो रहेछ, मलाई दे, मलाई दे, मेरो लागि गर्दे, मेरो लागि, मेरो लागि, मेरो भन्दै भन्दै मलाई, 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 मलाई मामे पेमे हौँ भन्छ, पछि झुक्क्याएर त्यो चाहिँ मलाई, मलाई भनेपछि जान्छ नि। त्यस कारणले गर्दा प्रार्थना गर्ने मान्छेले जहिले पनि आफूलाई पवित्र राख्छ। यहाँनिर के भन्छ, हामी होसियार हुनु पर्यो। अन्तको दिनहरूमा हामीले कसलाई हेरिरहनु पर्यो? येशूलाई हेर्नु पर्यो। उहाँलाई हेऱ्यौँ, मान्छेलाई हेऱ्यौँ भने काम छैन, हामी निराश हुन्छौँ। धेरै मान्छे मान्छेलाई हेरेको कारण, पास्टरलाई हेरेको कारण, अरू विश्वासीलाई हेरेको कारण धोकामा पर्छ, निराश हुन्छ, सेवकैमा त छोड्दैन, ब्याकस्लाइड पनि भएर जान्छ। त्यस कारणले हामीले कसलाई हेर्नु पर्यो? येशूलाई हेर्नु पर्यो, जसले चाहिँ तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो, हाम्रो निम्ति पीडा भोग्नुभयो, कष्ट भोग्नुभयो, हाम्रो पापको मूल्य चुकाउनु भयो। त्यसको हामीले येशूलाई हेर्नु पर्यो। यहाँ उपरान्त तपाईँ र मैले मान्छेलाई होइन, येशूलाई हेरौँ। येशूलाई कहाँ हेर्नु? फेरि यसरी तपाईँ बाहिर गएर आकाशमा एकटक गर्दा येशूलाई देख्नुहुन्छ? हँ? कहाँ हेर्नु पर्यो येशूलाई? वचनमा। कहाँ हेर्नु पर्यो?
वचनमा। अनि वचनमा हेर्ने हो भने हामीलाई के गर्नु? वचन सिरानी लगाएर शनिबार मात्र खोल्ने हो? हामीले दैनिक रूपमा वचन पढ्नु पर्यो, दैनिक रूपमा वचन पढ्नु पर्यो, वचन पढ्नु पर्यो। त्यहाँ तपाईँले हेर्नुहोस्, पुरानो करारमा मसिहा ख्रीष्ट आउनुहुन्छ भनेर 322वटा अगमबानी छ। 322वटा येशू आउनुभन्दा अगाडि। हेर्नुहोस्, सबै कुरा पुरा भएर आयो। येशू आउनुभयो, 322वटा अगमबानी पुरा भयो। अनि त्यहाँदेखि यता येशूले भन्नुभएको छ, म आउनेवाला छु। पावलले भन्छ, उहाँ आउनेवाला हुनुहुन्छ। पत्रुसले भन्छ, उहाँ आउनेवाला हुनुहुन्छ। यूहन्नाले भन्नुहुन्छ, उहाँ आउनेवाला हुनुहुन्छ। अनि आउनेवाला हुनुहुन्छ। अनि हामी आउनेवाला दिनहरूमा जिरहेका छौँ। अनि त्यस कारणले अरू कुरामा होइन, हामीले येशूलाई हेरौँ, उहाँ आउनेवाला उहाँ नै हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। अब मेरो अन्तमा यहीँ सकियो। सबैलाई जय मसीह।